छ त्यस्तै कुराहरू।
चाहिन्छ चाहिन्छ। काङ्ग्रेस 3.0 पनि भन्छ नि तपाईँलाई, यस्तै यस्तै क्यापिटलिजमलाई पुस गरेर मिराज ढुङ्गानाको मेन्टर।
त्यही त, त्यही त, आउटलायर्स भन्ने किताब पढ भनेर एकजना दाइले मलाई सजेस्ट गरेको थियो होइन, के होला र भनेर, अनि किन्डलमा हालेँ। त्यसपछि एउटा च्याप्टर पढेँ, मेरो त दिमागै खुल्यो कि यस्तरी के यस्तरी मान्छेले यस्तोहरू पनि सोचिरहेको हुन्छ है टाइपको। त्यो तपाईँले सुन्नुभयो होला नि, त्यो त्यहीँ एउटा सानो खालको बच्चा छ र उसले त्यो मान्छे उड्या देख्यो भने ऊ मजाले अब्जर्भ गर्छ त्यो कुरालाई टाइपको।
है।
त्यो त्यस्तो खालको चिजहरू, त्यो सानो सानो पर्सपेक्टिभबाट सानो एकदम रिलेटेबल एनालोजिजहरू दिएर चाहिँ एक्सप्लेन गराएको छ सोफिज वर्ल्ड हो।
ओके। स्कुलहरूतिर म्यागजिनहरू, मुनाहरू जे होस् है,
अलवेज नि त्यो त अलवेज मुना कोपिला
कोपिला।
साप्ताहिक हो क्या हो, मुना कोपिला, मुना कोपिला त्यतिखेर।
कपाल भएर चाहिँ यस एउटै किताब दुवैजनाले पढ्ने त्यस्तो छ कि छैन कि डिफ्रेन्ट डिफ्रेन्ट किताब लिएर बस्नुहुन्छ?
हाम्रो अलिक फरक छ। बेस्ट कम्बो चाहिँ के हो भन्दा गुन्द्रुक, भटमास, आलु अनि गोलभेडा नि हुनु पऱ्यो, तर त्यो प्यात्त परेको गोलभेडा हुनु भएन, त्यो राम्ररी फाइन कटवाला गोलभेडा हुनु पऱ्यो, त्यो अमिलो हुनु पऱ्यो होइन, मजाले झोल टन्नै पानी ट्याल्लै, त्यसपछि भात फर्र, त्यो टाँस्या हुनु फर्र, घिउ एक चम्चा, अनि त्यसमाथि सल्ल।
ओके, टाँस्या होइन फर्र। हेलो एभ्रिवान, अङ्ग्रेजीमा एउटा भनाइ छ, नेभर मिट your heroes भनेर। आजको हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँलाई म हिरो त नभनिहालौँ, मेरो जीवनको कुनै कालखण्डको साइड हिरोसम्म मैले मानेको। त्यसपछि मैले आफ्नो जिन्दगीलाई अलिकति सतही बनाउने निर्णय गरेँ अनि कपाल सपाल रोपेँ अनि सतही हिरोहरू छान्न थालेँ। त्यसपछि अहिले चाहिँ अब रवि लामिछाने जस्ता चाहिँ मेरा हिरोहरू हुनुहुन्छ। आज हामी जहाँ सुटिङ गर्दैछौँ यो बिल्डिङमा चाहिँ लगभग 250वटा कन्सल्टेन्सीको अफिस छ, एउटा कमेडी दरबारको स्टुडियो छ। त्यति हुँदाहुँदै पनि आजको हाम्रो गेस्ट यो बिल्डिङको सबभन्दा इन्टेलिजेन्ट मान्छे र सायद सेकेन्ड फनिएस्ट मान्छे हुनुहुन्छ होला। प्लिज सबैजना स्वागत गरौँ हाम्रो आफ्नै why so offended Vinayak Kuikel. Hello sir, thank you so much for accepting my invitation and coming to the show.
Thank you, thank you, thank you so much, thank you so much sir, thank you so much.
मैले जानेको इङ्ग्लिस सकेँ है मैले।
हुन्छ हुन्छ, त्यत्रो तपाईँले लेखेर पठाउनु भएको मेसेज नै क्रेजी थियो, त्यो त डिनाइ गर्न सक्ने चिजै थिएन दाइ, त्यही भएर एकदम।
Thank you, thank you so much.
अनि thank you so much for that amazing introduction. के भन्ने, एकदम मिक्स्ड फिलिङ।
म चाहिँ सुरुमै अलिकति डिप एन्डमै डाइभ गर्न चाहन्छु हजुरसँग चाहिँ।
ओके।
अहिले अब नयाँ सरकारहरू छ होइन, अनि अहिले अलिकति ट्रान्सफर्मेसन देखिने भनेको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ होइन, अहिले नयाँ नयाँ स्किमहरू आइरहेछ नि, जस्तै अब बुक फ्री फ्राइडे भन्छन् होइन, यस्तो अब इक्जाममा पढ्ने मात्र होइन अरू एक्टिभिटी पनि गर्ने। अब यही कुराहरू सुन्दा चाहिँ मलाई तपाईँको एउटा कुरा चाहिँ मलाई याद आउँछ क्या, होमवर्क फ्री भ्याकेसनहरू, छुट्टीहरू होमवर्क फ्री हुनुपर्छ भन्ने हजुरले जस त्यो एडभोकेसी गर्नुहुन्थ्यो, त्यसको बारेमा चाहिँ अलिकति हजुरले केही भनिदिनु न।
ए बोलिदिनु पऱ्यो टाइप्स।
किन जस होमवर्क फ्री होलिडे किन हुनुपर्छ जस्तो तपाईँलाई लागेर त्यस्तो कुराहरू गर्नुहुन्थ्यो हजुरले भनेर?
ल, यो चाहिँ आउट अफ एक्सपिरियन्स बोलिरहेको हो कि, जस्तै पढ्यो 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 अनि भ्याकेसन अथवा केही फेस्टिभल आउने भने त त्यहाँ मजाले जम्न पाउनु पऱ्यो नि त।
हो हो हो
अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो त्यो भ्याकेसनको टाइममा पनि ब्याक अफ the head त्यो होमवर्कको तनाव होइन, त्यो अरू होमवर्कहरू जस्तो एक दुई दिनमा सकिने होइन, 5-6 दिनै लागिरहेछ त्यो होमवर्क सकाउनको लागि।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ एज अ स्टुडेन्ट मैले जे फिल गरेँ हो त्यो यो चिज चाहिँ हुनु हुँदैन। एटलिस्ट केही चिज भ्याकेसन भने त there is a purpose, त्यसको पर्पोज छ नि त, त्यहाँ पनि पढाइ नमिसाउने यार, गएर पढ्नै छ, 6 घन्टा पढ्नै छ, 7 घन्टा पढ्नै छ, घर फर्केर आएर होमवर्क गर्नै छ।
हो
त्यो टाइम फ्रेममा जस्तै एउटा हामीले साइकोलोजीमा पढ्नु पर्थ्यो कि लर्निङ गर्दाखेरि चाहिँ केही पनि चिज पढ्दै गर्दा यताउता गर्दै गर्दा चाहिँ एउटा बफर टाइम चाहिँ राख्नुपर्छ भनेर भन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ लर्निङ अझ इफेक्टिभ हुन्छ भनेर भन्छ कि।
ए
जस्तै तपाईँले आज पढ्नुभयो, बफर टाइम राख्नुहोस्, 2-4 घन्टा 5-6 घन्टा पढाइ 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 नगर्नुहोस्, 5-6 घन्टा बफर राख्नुहोस्, अथवा एक सुत्नुहोस् अनि भोलि बिहान उठेर फ्रेस भएर फेरि एकचोटि हेर्नुहोस्। त्यो एउटा बफर चाहिँ चाहिन्छ टाइपको। त्यो वर्षैभरि पढिरहेको लागि चाहिँ त्यो भ्याकेसन एउटा बफर हो कि, अनि त्यो एउटा बफर चाहिँ चाहिन्छ।
हो हो हजुर।
त्यो भयो भने चाहिँ अलिक लर्न गर्नको लागि पढाइ भन्ने चिज चाहिँ त्यो पेलानवाला भन्दा पनि मेबी लभ आउँछ कि। लर्निङ भन्ने चिज त कस्तो ब्युटिफुल कुरा हो नि त, लभ हुनु पऱ्यो नि त, नेचुरल्ली आउनु पऱ्यो नि त।
हो हो हो। प्रेसर होइन, प्रेसर छ नि त, पढ्नु भनेको प्रेसर हो जस्तो मान्यता छ होइन।
अँ एकदम एकदम। त्यो आमा बाबा पनि पढ भन्यो भने टाइपको हुन्छ नि जहिले नि, अनि त्यो हुनु भएन नि त।
हो, त्यही त हो।
लर्निङ भनेको त कस्तो ब्युटिफुल कुरा हो, अनि मन लाग्नुपर्छ कि पढ्न आफूलाई पनि। त्यस्तो तपाईँलाई नै हुन्थ्यो होला के अरे, पढ पढ पढाइ पढाइछ, राम्ररी पढाइ पढाइछ, पढिरहेछ पढिरहेछ, आमा बा आएर ए पढिरहेछस् ल ल पढ पढ भन्नु भने कस्तो मजा आउँदैन नि।
हो
त्यो आफैलाई लाग्नु पऱ्यो कि, आफैलाई भित्रबाट आउनु पऱ्यो।
हो।
अनि भ्याकेसन भन्ने चिज चाहिँ छोडिदेऊ यार, प्लिज छोडिदेऊ टाइपको।
स्पेसली तिहारमा, तिहार दसैँ तिहारको अब तिहार त अब एन्ड अफ the festival हो नि त, अब लास्टसम्म गरिँदैन होमवर्क होइन।
अँ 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 अँ
तिहारमा चाहिँ अब देउसी खेल्न जाँदा या टिका लाउँदै गर्दाखेरि दिमागमा होमवर्कै छ क्या, त्यो मोमेन्ट पनि अब इन्जोय गर्न सकिरहेको छैन।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यही त, त्यो एकदमै मलाई पनि त्यतिखेर कस्तो चित्त बुझेको थियो क्या, किनकि अब सानैदेखि अब हामीले आफै फिल गरेको भएर पनि होला होइन, त्यो कुरा, त्यो होमवर्क फ्री होलिडेज भन्ने चाहिँ त्यो एकदमै राम्रो कन्सेप्ट थियो र त्यही विषयमा चाहिँ
एक्ज्याक्टली। अँ ठिक, पढ्न त पढिन्छ कि सर, अब त्यो पढेर त्यो के अरे विधामा पढेर केही पनि त्यो मार्जिनल युटिलिटी त्यसको केही हुनेवाला छैन कि, एक्स्ट्रा हुनेवाला छैन, तनाव मात्र बढ्नेवाला छ।
हो।
त्यही भएर एकदम अगेन्स्ट भ्याकेसनमा होमवर्कको चाहिँ।
त्यही त, त्यो हुँदा अब त्यो प्लस अब अहिले चाहिँ हाम्रो यो एसईई पछि ब्रिज कोर्स पनि ब्यान्ड गर्ने जस्तै नै भइरहेछ नि त।
अँ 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 अँ
अनि अब त पहिला त हामीले 3 महिना जस्तो पाइन्थ्यो होला समय होइन, अहिले त अलिकति सर्ट 1 महिना।
हो, 3 महिना, अँ एक महिनामै। अँ
सो यो 1 महिनामा पनि आफूलाई कसरी के सजेस्ट गर्न चाहनुहुन्छ, के रेकमेन्ड गर्नु, यहीँबाट सुरु गरौँ नि त हाम्रो रेकमेन्डेसनको सिलसिला।
त्यो त्यो एक महिना मलाई चाहिँ त्यो अघि हामीले कुरा गरिरहेको थियौँ, त्यो हिमालयन टिभीमा एकजना भाइले भने होला एक महिनाले अलिकति पुगेन, 3 महिना हुन्थ्यो अलिकति पाइन्थ्यो भनेर। एक महिना त यत्तिकै बफर गर्दा गर्दै जान्छ नि, यत्तिकै आनन्दले फिल्म सिल्म हेर्नु गयो, साथीहरू भेट्यो, यसो यसो गऱ्यो, त्यत्तिकैमा जान्छ।
जान्छ। हो।
11 सुरु भयो, अब के गर्नु भ्याउँदैनौ तिमीहरूले एक महिनामा, 3 महिना चाहिन्थ्यो। ठिक छ, तर ब्रिज कोर्समा के हुन्थ्यो तर खास मैले त पढिनँ है।
मैले पनि पढ्न चाहिँ पढिनँ, त्यो अब इन्ट्रान्स प्रिपरेसन प्लस अब 11-12मा पढ्नै छ त्यो कुरा, तर अगाडि नै पढाएर तिमीलाई एक दुईवटा फर्मुला सिकाइदिएर अलिकति सजिलो किक स्टार्ट पाउँछ जस्तो, हेड स्टार्ट पाउँछ जस्तो भएर होला, किन पढ्नै छ नि फेरि त्यो हेड स्टार्ट किन दिनु क्या अब होइन।
अँ ए ओके ओके, ए हेड स्टार्ट पायो टाइपको। ओके ओके ओके। अँ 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 एक्ज्याक्टली। अँ
अनि त्यही अब त्यो टाइममा चाहिँ हजुरले भने जस्तै अब यो एग्रिकल्चरमा पनि क्या कुनै बाली लगाइसकेपछि त्यसलाई एक टाइमपछि चाहिँ छोडिदिनु, बफर गरिदिनु, एक टाइम बाली नलगाइदिनु, त्यसको फर्टिलिटी फेरि बढेर आउँछ भन्छ नि, त्यस्तै अब माइन्डको पनि फर्टिलिटी बढाउन हेल्प गर्छ होला, त्यो खाली छोडिदिनुपर्छ यो पढाइको केही नसोची पढाइ।
अँ एक्ज्याक्टली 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 हो नि। अँ चाहियो नि दिमागलाई। हो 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 हो। त्यो क्रिएसनको फिल्डमा नि त्यही भन्छ नि त खास, गरिरहने भन्दा पनि एकचोटि टेक अ स्टेप ब्याक अनि एकचोटि अब्जर्भ गर आनन्दले, केहीको पनि प्रेसर नलिऊ, अनि त्यसपछि आइडियाजहरू आउँछ, नयाँ चिजहरू दिमागमा छिर्छ होला, केही तिमीलाई गर्नु मन लागेको छ, केही इन्सपिरेसनले स्ट्राइक गर्छ होला होइन।
हो।
कन्टिन्युसली पढाइ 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 पढाइले चाहिँ केही हुनेवाला छैन।
है, अब पढाइलाई पनि अब रिइमेजिन गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि है, किनकि पढाइ भन्ने त्यो प्रेसर, अलिकति प्रेसर नै पढाइ भन्नु कि होइन, अलिकति प्रेसरवाला काम हो जस्तो, लर्निङ सिक्ने त्यो युटिलिटी हुन्छ, हामीलाई यसको प्रयोग गर्न सकिन्छ भन्ने कुरा।
हो।
हजुरलाई यो हाम्रो माननीय हर्क साम्पाङको कुराहरू कस्तो लाग्छ शिक्षाको क्षेत्रमा चाहिँ? अरू अरू त बृहत् उहाँको पाटोहरू छ होइन, बृहत् कुराहरू छ, त्योभन्दा पनि शिक्षाकोमा चाहिँ के हुन्छ, तिम्रो विद्यार्थीलाई टमाटर रोप्न लाउने, टमाटर फलाउने पास नत्र फेल, गुलाब रोप्न लाउने, गुलाब फलाउने, त्यस यो भनेको यो कुराहरू चाहिँ हजुरलाई कस्तो लागिरहेछ सुन्दाखेरि?
अरू अँ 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 मलाई ओके, मलाई त अनेस्टली एकदम ठिक लागिरहेछ एजुकेसन साइडमा।
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ है। ए अँ, हो
हिजो नै भन्नुभएको थियो कि अरे उहाँले नि, 3 दिन थ्योरी पढायो भने चाहिँ 4 दिन चाहिँ प्र्याक्टिकल गराउनु पऱ्यो टाइपको कुराहरू हो होइन।
हो हो हो
ठिक हो, किन भन्दाखेरि यो उसको किताब नि पढिरहेको थिएँ मैले, यो युवाल नोआ हरारीको 21 Lessons for 21st Century भन्ने।
अँ, हो। ए
अनि त्यसमा नि के लेखाएको छ भन्दा एआईको एजमा हामी कुन लेभलसम्म पुगेका छौँ भन्दा everything is going to be done by AI। अब एकदम नेसेसरी स्किल भनेको चाहिँ सर्भाइभल स्किल्स हो। अनि त्यो हर्क साम्पाङले भनेको चिजहरू सर्भाइभल स्किल्समा पर्छ कि। अनि त्यस्तो खालको चिजहरू चाहिँ जस्तै हामीलाई आउँदैन नि त, केही उमार्नु पऱ्यो भने थाहा छैन नि त।
हो हो हो। अँ,
अब बिस्तारै कहिलेकाहीँ यसो के भन्छ त्यो प्लान्टहरू कोकोपिट्स सिड यताउताहरू त्यस्तो चिजहरू बेसिक चिजहरू थाहा छ, तर त्यो भोकेसनल चिजहरू एक्चुअल्ली त्यो रियल स्किलवाला चिजहरू त छैन नि त।
थाहा छैन। हजुर, हो हो। अँ, अँ, छैन।
अब थ्योरी पढ्यो, होमवर्क गऱ्यो, थ्योरी पढ्यो, होमवर्क गऱ्यो, पास गऱ्यो, जिरो भोकेसन, जिरो स्किल। अनि ब्याचलरमा नि बिबिए पढ्यो, के चाहियो त्यसपछि?
त्यही त, एउटा जोक जस्तै छ क्या, सहरको बच्चाहरूले आलु कहाँ पाउँछ भन्दा भाटभटेनीमा भन्छन् भने जस्तै क्या।
Exactly.
अनि इभोल्युसन पनि भयो। जस्तै अब पहिला चाहिँ हामीले जे खान्थ्यौँ त्यो चाहिँ हामीले आफै उमारेर खान्थ्यौँ क्या। अहिले सब किनेर खाइन्छ नि त। अनि त्यो एउटा उमार्ने त्यो प्रोसेस हाम्रो एज अ ह्युमन बिङ त त्यसरी आएको हो नि त। हामीले आफूले खाने चिजहरू फलाउँदै आएको, त्यो कुरा कट अफ भइसकेपछि हामीभित्र त थुप्रै चेन्जेसहरू आएको होला नि त। जस्तै अहिले अब यो नयाँ नयाँ रोगहरू भन्छ, के के भन्छ होइन, त्यो सब अब किनेर खानुपर्छ। त्यो हाम्रो एउटा एस्पेक्ट नै हामीले कट गरिदियौँ क्या। हामी इभल्भ नै भएको त होला, यो इभोल्युसनकै पार्ट त होला।
अब
अनि मैले पनि एउटा किताब पढ्दै थिएँ, कठपुतला भन्ने एउटा कथा छ क्या। कथा सङ्ग्रहमा चाहिँ एउटा कठपुतला भन्ने कथा थियो। अनि त्यसमा चाहिँ के लेख्नुहुन्थ्यो भन्दाखेरि बिस्तारै मान्छे चाहिँ अब 2050 सालको इमेजिन गरेर एउटा कथा लेख्नुभएको थियो। अनि त्यहाँ चाहिँ मान्छे चाहिँ अब ग्लास चेम्बरभित्र बस्थे, अनि खानेकुराहरू पनि अब त्यो ट्याब्लेट पाउने क्या सबैको, ट्याब्लेट खाएपछि त्यो खानु नपर्ने, बिहान एउटा ट्याब्लेट खाएपछि भोक नलाग्ने, सब न्युट्रिसन पनि पुग्ने। अनि त्यहाँ चाहिँ अनि विकली या मन्थली चाहिँ आज चाहिँ बुफे छ, त्यो चाहिँ एकदम प्रिमियम इभेन्ट हुने क्या, अलिकति प्रिमियम मान्छेहरू मात्र जान पाउने त्यस्तो इभेन्टहरू इमेजिन गर्छ। तर त्यो इमेजिनेसन धेरै टाढा छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो खानाहरू त अहिले नै अब हामी घाममा हिँड्नु पर्दैन नि, भिटामिन डी गोली खाएपछि घाम बिहान मर्निङ सनसाइन लिनुपर्छ, जरुरी छैन नि। अब दुध खानु पर्दैन, क्याल्सियम छँदै, सप्लिमेन्टहरू सबै छँदैछ। बिस्तारै मलाई त यो भात सात पनि
हो, एकदम एकदम। त्यो यो नवाल रविकान्तले भन्छ कि अब यो हामीलाई आउने प्रब्लम भनेको चाहिँ स्कारसिटी भन्दा पनि अबन्डेन्सको कारणले गर्दाखेरि आउँछ भनेर कि कस्तो।
वाउ।
यस, नाइस, भेरी ट्रु। अब मालन्युट्रिसन बिस्तारै ओबिसिटीमा परिणत हुन्छ होला कि मेन प्रब्लमहरू। अब त्यो देखि पनि रहेछ, नेपालमा पनि देखिरहेछ, वर्ल्ड वाइड नै देखिरहेछ होइन। त्यही तपाईँले भने जस्तै अब अलिकति यो हेल्दियर साइड के अरे न्युट्रिसनको लागि एउटा गोली खाए पुग्यो, बुफेवाला चिज भने अलिकति प्रिमियम चिज हुने, we are moving towards it होला प्रोबेबली।
जस त्यही भएर पनि होला एग्रिकल्चरहरू चाहिँ अब कर्पोरेसनले कन्ट्रोल गरिरहेको जस्तो फिल भयो। ठुल्ठुलो कर्पोरेसनको अहिले एग्रिकल्चरमै उनीहरूले इन्भेस्ट गरिरहेको छन्। जस्तै अब बुद्ध एयरको पनि राइस मिलहरू होइन, किन एक्कासी अब ठुल्ठुलो कर्पोरेसनहरू एग्रिकल्चरतिर मुभ गर्दैछ त, जस्तो एज आउँदैछ जस्तो लाग्दैछ।
बिल गेट्स हो।
र हामी अलिकति रेकमेन्डेसनतिर पनि फर्क्यौँ।
ठिक ठिक,
हजुरले एउटा त रेकमेन्ड गरिसक्नुभयो बुक होइन, अरू केही त्यस्तो कुनै पढिरहेको किताब या रेकमेन्ड गर्न अहिले कुन पढिराख्नु भएको छ?
ओके। ए अँ अँ मैले अहिले ठ्याक्कै पढिरहेको भने मैले इलेक्सन अगाडि ठ्याक्कै पढिरहेको थिएँ एउटा के अरे How China Escaped Poverty Trap भन्ने एउटा किताब छ कि।
ए
यो चाहिँ यो एकजना चाइनिज इकोनोमिस्ट नै हो क्यारे, युन युन एङ भन्ने, YUEN YUEN ANG भन्ने अथरको हो।
हजुर,
मैले एउटा च्याप्टर मात्र सकेको छु, तर त्यो किताब चाहिँ कस्तो छ भन्दाखेरि अलिकति युनिक खालको छ। त्यो किताब पढ्नलाई चाहिँ योभन्दा अगाडि चाहिँ अर्को एउटा किताब पढ्यो भने चाहिँ अझ बेटर हुन्छ। त्यो चाहिँ why nations fail भन्ने किताब छ कि।
ए ए डिफ्रेन्ट अथरको।
यो 2020 हो, फरक अथर। यिनीहरू दुईजना चाहिँ ड्यारन एसिमोग्लु र जेम्स ए रोबिन्सन भन्ने दुईजना इकोनोमिस्टहरू हो। 2024 हो कि 25को चाहिँ Nobel Peace Prize in Economics जित्या मान्छेहरू दुईजना। अनि उनीहरूको एउटा आइडिया चाहिँ के थियो भन्दाखेरि कुनै पनि कन्ट्री चाहिँ प्रस्पेरिटीतिर जानको लागि चाहिँ इन्स्टिट्युसन्सहरू बेटर हुनुपर्छ। इन्स्टिट्युसन दुई प्रकारको हुन्छ, एक्सट्र्याक्टिभ इन्स्टिट्युसन र इन्क्लुसिभ इन्स्टिट्युसन। इन्क्लुसिभ इन्स्टिट्युसन भनेर चाहिँ डेमोक्रेसीलाई प्रमोट गर्छ होला त्यसले, अनि त्यसपछि रुल्स एन्ड रेगुलेसन बनाउँछ, एउटा मान्छेमा डिपेन्डेन्ट हुँदैन त्यो सिस्टमहरू। इन्स्टिट्युसन सिस्टमलाई चाहिँ स्ट्रङ बनाउँछ ताकि जो मान्छे आओस् जाओस् त्यो सिस्टमले काम गरिरहेछ, फ्री मार्केटलाई प्रमोट गर्छ होला।
हजुर।
सो त्यस्तो चिजहरू हुन्छ भने एक्सट्र्याक्टिभ इन्स्टिट्युसनहरू चाहिँ कस्तो हुन्छ अरे भन्दा wealth accumulation at the top, सिस्टमभन्दा मान्छेहरू पावरफुल छ, अनि प्राइभेट प्रपर्टी ओन गर्न दिँदैन टाइपको कुराहरू छ होइन। अनि सो कन्ट्री प्रस्पेरिटीतिर उनीहरूको फाइन्डिङ चाहिँ, मेजर फाइन्डिङ चाहिँ के थियो भन्दा त्यो किताबको कन्ट्रीलाई प्रस्पेरिटीतिर लग्ने हो भने चाहिँ एउटा लिनियर बाटो छ, त्यो भने इन्स्टिट्युसन्सहरूलाई, देशको इन्स्टिट्युसन्सहरूलाई चाहिँ इन्क्लुसिभ बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मार्केटहरू पनि अटोमेटिकल्ली राम्रो हुँदै जान्छ, कम्पिटिसन बढ्दै जान्छ, अनि त्यसरी नै मार्केटहरू चाहिँ बेटर हुँदै जान्छ, ग्रो हुँदै जान्छ भनेर भनेको छ। अनि यो अथरले चाहिँ ठ्याक्कै त्यो थियोरीलाई चाहिँ च्यालेन्ज गरेको छ कि अनि त्यही भएर हो, how China escape poverty ट्र्यापले चाहिँ ठ्याक्क त्यो चिजलाई च्यालेन्ज गरेको छ।
यो how China escape पोभर्टीले चाहिँ
अब फर्स्ट च्याप्टर पढ्दाखेरि नै यो why nations फेललाई चार पाँचचोटि मेन्सन गरेको छ कि।
ए
अनि यहाँ चाहिँ उसको आइडिया चाहिँ के भन्दाखेरि एन्टिथेसिस नै, ठ्याक्कै ठ्याक्कै एन्टिथेसिस।
एन्टिथेसिस नै जस्तो भयो होइन?
त्यही भएर इन्ट्रेस्टिङ हुन्छ कि त्यो फर्स्टमा त्यो पढेर ए ओके यो भनेर बिलिभ गरिरहेको छु, त्यसपछि अर्को मान्छेले क्या दामी एन्टिथेसिस दिइरहेछ, त्यही भएर यो पढ्न रमाइलो छ।
सबै एउटा बिल्डिङ बनाएर राखेको हुन्छ, उसले सबै भत्काइदिन्छ होइन?
यस, फर्स्ट च्याप्टरमै कि त्यो पनि। अनि त्यो इन्ट्रेस्टिङ चाहिँ किन भन्दाखेरि why nations फेलले चाहिँ लिनियर बाटो देखाइरहेछ कि इन्स्टिट्युसन बेटर हुनु पऱ्यो, त्यसपछि देश प्रस्पेरिटीतिर जान्छ भनेर देखाइरहेछ। तर उसले चाहिँ के भन्छ भन्दाखेरि विक इन्स्टिट्युसनको पावरलाई पनि हार्नेस गर्न सकिन्छ। विक इन्स्टिट्युसन भनेर चाहिँ कस्तो भन्दाखेरि त्यहाँ नातावाद कृपावाद चल्छ होला, सो त्यो चिजलाई पनि हार्नेस गरेर पहिला मार्केटलाई अलिकति भाइब्रेन्ट बनाउने, अलिकति स्ट्रङ बनाउने। अनि मार्केट स्ट्रङ हुने बित्तिकै चाहिँ के हुन्छ अरे भन्दा त्यो मार्केटले चाहिँ स्ट्रङ इन्स्टिट्युसन डिमान्ड गर्छ अरे कि। So it's not institution leads to prosperity अथवा बेटर मार्केट, it's zigzag के। विक इन्स्टिट्युसन र विकर मार्केट छ भने पनि त्यसलाई नै अलिकति त्यहीँ भित्रको पावरलाई चाहिँ अलिकति हार्नेस गरेर, harnessing the power of weak institution भन्छ उसले चाहिँ, harnessing the power of weak institution मार्केटलाई drive गर्ने।
हो।
अनि यो पर्टिकुलर मार्केट जुन चाहिँ ग्रो भएको छ with the help of this weak institution, यसले चाहिँ यो इन्स्टिट्युसनलाई चाहिँ स्ट्रङ हुनुपर्छ है भनेर अझ पुस गर्छ अरे। अनि त्यसपछि यो पनि एउटै लेभलमा आएर कि।
वाउ।
अनि यो चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो। अनि यसलाई चाहिँ उसले को एभोल्युसन भनेको छ कि It's not एउटा इन्स्टिट्युसनले गर्दा प्रस्पेरिटी गर्यो, इट्स दुइटै सँगसँगै गइरहेछ, जिगज्याग तरिकाले गइरहेछ, it's not linear, it's zigzag भन्ने हाइपोथेसिस छ।
ए।
यो फर्स्ट च्याप्टरमा बुझाएको चिज हो। अब अरू च्याप्टरहरू मैले पढाएको छैन, बाँकी नै छ त्यो पढ्न चाहिँ।
ए त्यही त। यो मैले अस्ति एउटा इन्टरभ्यू डाक्टर सुरेन्द्र केसी नेकपा एमालेको, उहाँले पनि त्यही भन्नुहुन्थ्यो कि अब समाजवाद समाजवाद भन्छ, तर समाजवाद ल्याउन सुरुमा पुँजीवाद ल्याउनुपर्छ होइन, अनि बल्ल समाजवाद आउँछ। अब पुँजीवादमा एउटा इन्डस्ट्री खुलेपछि त्यसपछि नै त्यहाँभित्र लेबर युनियन हुन्छ अनि समाजवाद आउँछ।
एक्ज्याक्टली।
ठ्याक्कै त्यही कुरा नै मलाई त्यो रिफ्लेक्ट भयो क्या।
हामी बाँड्ने भनिरहेछौँ तर बाँड्नलाई केही नै छैन।
सुरुमा त एउटा हुनु पऱ्यो नि त है।
एक्ज्याक्टली, हुनु पऱ्यो नि त बाँड्नलाई केही कुरा। सो केही कमाउनको लागि चाहिँ अब चाहियो अलिकति क्यापिटलिस्ट नेचर
सुरुमा
छ, त्यस्तै कुराहरू।
चाहिन्छ चाहिन्छ। काङ्ग्रेस 3.0 पनि भन्छ नि तपाईँलाई, यस्तै यस्तै क्यापिटलिजमलाई पुस गरेर मिराज ढुङ्गानाको मेन्टर
त्यही त, त्यही त, गयो हो।
के छ काङ्ग्रेस 3.0? त्यस तपाईँलाई काङ्ग्रेससँग अलिकति क्लोज पनि भन्छ नि होइन, किन यो विचारधाराले हो कि?
प्रोबब्ली अलिकति डेमोक्रेटिक विचारधारा छ। मैले पनि एकचोटि इन्टरनलाइज गरेँ, मलाई किन कङ्ग्रेस भनिरहेको छ भनेर होइन। ल म पनि इन्स्टिट्युसन स्ट्रङ हुनुपर्छ भनिरहेको छु, कङ्ग्रेसले पनि भन्छ, इन्ट्रेस्टिङली रासोपाले पनि त्यही भन्छ कि फेरि होइन।
हो भन्छ,
कङ्ग्रेस र रासोपा त भेरी क्लोज हो नि त। सो जस्ट because मेरो core values aligns with some political party does not mean I'm affiliated to it.
भेरी क्लोज हो।
म जानै पर्छ भन्ने छैन, जाने नजाने मेरो इच्छा होला, तर म छैन कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएटेड। मेरो कोर भ्यालुज छ, त्यो कोर भ्यालुजहरू आजको दिनसम्म नन नेगोसिएबल हो मेरो लागि। डेमोक्रेसी नन नेगोसिएबल हो, स्ट्रङ इन्स्टिट्युसन्सहरू नन नेगोसिएबल हो। अनि त्यही त्यही कुराहरू अब डेमोक्रेसीभित्र मल्टिपल चिजहरू पर्छ, अब त्यही हो।
त्यही त कोर होइन, अब कुनै पनि पार्टीको कोर उनीहरूको विचारधारा त रङ नै त होइन नि त, एलाइन त मजाले हुन्छ नि, मजाले एलाइन हुनसक्छ नि।
होइन, मजाले हुन्छ नि कुनै। At the same time beauty चाहिँ के हो भन्दाखेरि जस्तै बक्स गर्न खोज्यो भने चाहिँ फेरि मिलेन कि फेरि। जस्तै मलाई कम्युनिस्टहरूको पनि फ्यु थिङ्सहरू मनपर्छ होला होइन, जस्ट because म ल मार्केट चाहिँ फ्री हुनुपर्छ होला भन्ने चिज बिलिभ गर्दैमा चाहिँ के पनि होइन भन्दाखेरि शिक्षा, स्वास्थ्य अनि त्यसपछि अर्को एउटा के थियो, शिक्षा स्वास्थ्य, मेन चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ यो चिज चाहिँ सबैको लागि एक्सेसिबल हुनुपर्छ है भन्ने चिज पनि इक्वली बिलिभ गर्छु। It should not be totally driven by market, किनकि शिक्षा र स्वास्थ्य भन्ने चिज एभ्री वान डिजर्भ्स it, संविधानले ग्यारेन्टी गरे कुरा हो नि त यो कुरा त। सो यस, मौलिक हक, नागरिकको मौलिक हक।
मौलिक हक, वेलफेयर स्टेट, त्यही त होइन। अब त्यो एक्सपेक्ट पनि गर्छन् होला मान्छेले, किनकि अब दिनरात मेहनत गरेर उनीहरूले पनि त केही पैसा तिरेर चलाएको एउटा संस्था त हो सरकार भनेको त, हाम्रै पैसाले चलेको एउटा संस्था त हो, अभिभावक नै भनौँ न त। अनि शिक्षा र स्वास्थ्यमा चाहिँ उनीहरूले पनि एक्सपेक्ट गर्दा चाहिँ त्यो खासै
त्यो त
अब त्यो एक्सपेक्ट गर्दै गर भन्दैमा उसलाई कम्युनिस्ट भनेर त्यो सेपरेट गराएर होइन, फ्री मार्केट भनेर होइन, शिक्षा र स्वास्थ्यमा चाहिँ अलिकति मिक्स्ड अप्रोच चाहिन्छ होला।
मिलेन नि त त्यो। Very true, very true, very true. अब अफोर्ड गर्न सक्नेले स्पेन्ड पनि गर्न सक्नु पऱ्यो, किनकि इकोनोमी त्यसरी नै चल्छ, circular economy.
हो हो हो।
At the same time afford गर्न नसक्नेहरूको लागि चाहिँ राज्य छ है भन्ने खालको फिलिङ पनि हुनु पऱ्यो। त्यही नै हो।
त्यही त। अनि जस दिनमा कतिचोटि तपाईँले प्रतिपक्ष.com चेक गर्नुहुन्छ?
ए मैले अहिले एकचोटि मात्र गरेको छु होला मैले लास्ट 2-4 दिनमा। प्रतिपक्ष.com राम्रो वेबसाइट बनाएको छ जे होस् है, यो 100वटा कामहरूको ट्याक्क लाएर कतिवटा के भइरहेछ, दामी लाग्यो मलाई त्यो।
है, अपडेट डेली रियल टाइम update नै आउँछ। यो चाहिँ एकदमै राम्रो लाग्यो। त्यही मलाई अर्को पनि कुरा ठ्याक्क सोधिहाल्न मन लाग्यो यही विषयमा। अब बालेन प्रधानमन्त्री हुँदै गर्दा एक्साइटमेन्ट हजुरको कस्तो छ? किनकि मैले हजुरलाई वाच धेरै भयो नि त वाच गरेको, अनि मेयर हुँदाखेरि चाहिँ एक्साइटमेन्ट तपाईँको या नर्मल मान्छेको अलिकति बढी नै थियो हाम्रो। अनि त्यो फर्स्ट मिटिङ लाइभ गराउँदाखेरि ल it's happening, ल चेन्ज आयो भनेको थियो। त्यो जस मेयर हुँदा तपाईँको एक्साइटमेन्ट धेरै थियो कि अहिले प्रधानमन्त्री हुँदा एक्साइटमेन्ट धेरै छ?
प्रधानमन्त्री हुँदा कहाँ कहाँ नि, म सुपर डुपर होपफुल हो।
हो।
कुन सेन्समा भन्दाखेरि मेरो कोर भ्यालुज र रासोपाले एटलिस्ट पेपरमा लेखेको भ्यालुजहरू चाहिँ मिल्छ कि। जस्तै रासोपाको बाचा पत्रको नम्बर 1 पोइन्टमै दलित समुदायसँग माफी मागेको छ होइन, त्यो भने त मार्जिनलाइज कम्युनिटीलाई, यो सीमान्तकृत वर्गहरूलाई होइन एड्रेस गरे हो नि त।
हो हो।
ल राज्यले यस्तो गरेको छ, अहिलेसम्म औपचारिक तरिकाले भएको छैन तर हामी चाहिँ गर्छौँ है भन्ने चिज गरेको छ।
हो।
सो त्यहाँ नै मेरो कोर भ्यालुसँग म्याच भइसक्यो।
कन्फिडेन्स लिइसक्यो।
एट the same time यो हल्का यो इकोनोमिक साइडहरू पनि हेर्दाखेरि चाहिँ फ्री मार्केटलाई पनि प्रमोट गर्ने भनेर भनेको छ, but at the same time यो शिक्षा स्वास्थ्य जस्तो कुराहरूलाई चाहिँ हामी राज्य छ है भन्ने प्रत्याभूति पनि दिन्छौँ भन्ने चिजलाई फोकस गरेको छ।
शिक्षा स्वास्थ्य।
सो धेरै कुराहरू चाहिँ मैले बिलिभ गर्ने चिजहरूसँग मिल्छ।
हजुर।
सो त्यो कारणले गर्दाखेरि म एकदम होपफुल छु। अनि एट the same time Balen पनि अब एउटा पार्टीको संरचनाभित्र आइसकेका मान्छे हो। मेयर हुँदा जतिको फ्री र जतिको जस्तै अन्डरडग टाइपको अब छैन, is no longer an underdog.
हो, त्यही त्यही।
ऊ पावरको पोजिसनमा पुगिसक्यो, ऊ मेन स्ट्रिम भइसक्यो। Balen Shah is mainstream, people will question him if it does not deliver.
हो, त्यही त। हो, पक्कै पनि।
त्यही नै हो। म सुपर डुपर होपफुल। दुई तिहाई भने जोक होइन कि, दुई तिहाई लगभग दुई तिहाई, लगभग दुई तिहाई, दुई कम भने त त्यो
होइन, त्यही त। लगभग जस पुरै हिजो पनि अस्तिको उत्सव दाइसँग पनि कुरा भइरहेको थियो होइन, त्यो कमन कन्सियसनेस नै भयो जस्तो क्या, देशैभरि एउटै कन्सियसनेस भएको जस्तो क्या। त्यत्रो भोट एउटा पार्टीले आउनु भनेको त पुरै देश नै एउटै विचारमा लागेको थियो नि त होइन। कस्तो ब्युटिफुल नै थियो त्यो चाहिँ होइन। त्यही अब मेयरमा जित्दा चाहिँ अन्डरडगले जितेको भएको थियो, अहिले चाहिँ वारियरले नै जितेको जस्तो भएर सबैजना जस होपफुल छ।
एक्ज्याक्टली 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 एक्ज्याक्टली।
प्लस मलाई चाहिँ एकदम सरप्राइज चाहिँ सुदन गुरुङले, म चाहिँ सरप्राइज छु।
सबैलाई सबैलाई सबैलाई।
प्लस बालेनको लाइमलाइट कसैले लिन सक्छ भने त्यो सुदन गुरुङ मात्रै रहेछ भन्ने चाहिँ भयो है।
हो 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 हो।
अनि प्लस अब हिजो चाहिँ अब संसदको पहिलो अधिवेशन, अनि अर्को साम्पाङ र बालेनको पनि नम्बर एक्सचेन्ज भयो।
नम्बर एक्सचेन्ज भयो एक्ज्याक्टली। मलाई खुसी लाग्यो क्या त्यो चाहिँ
यति खुसी भएँ मलाई, दुई किन यिनीहरू साथी छैनन्, दुईजना मनपर्ने मान्छे मलाई होइन है।
है। त्यही त त्यही त।
अब होइन अलिक हर्कको बारेमा म अलिकति बढी बोल्छु कि हर्कलाई चाहिँ म अलिकति बढी नै, अनि हर्कको बारेमा अलिकति राम्रो भयो भने एक तब्काहरू आएर चाहिँ खेदो खन्न थालिहाल्छ नि क्या, यिनीहरू दुईवटा साथी भइदियो कस्तो मजा आउँथ्यो होला जस्तो लाग्छ।
अँ
त हिजो नम्बर एक्सचेन्ज हुँदा यस्तो क्युट मोमेन्ट लाग्यो मलाई।
खुसी लाग्यो एक्ज्याक्टली। अँ ट्याक्क कसले खिचेको थियो त्यो अँ।
तपाईँको नम्बर थियो त जस्तो भन्छ उसले, ए पुरानो रहेछ गर्छ हर्कले, यस्तो पुरानो हो गर्छ, नम्बर दिन्छ, कस्तो मजा आयो भने। त्यही त।
एकदम एकदम।
जस अरू केही किताबहरू अलिकति हजुरलाई मुभ गरेको, कुनै फर्केर पनि एउटै किताब दुई तिनचोटि पढ्नु भएको छ त्यस्तो?
अँ मलाई त्यो चाहिँ गर्नु मन लाग्दैन।
ए अँ
मलाई चाहिँ अलिकति नन फिक्सनहरू मनपर्छ। फिक्सन चाहिँ मेरो किताबसँग रिलेसनसिपबाट गएँ ल म लास्ट फिक्सन मनपर्ने एउटा पोइन्टमा।
हुन्छ हुन्छ एकदम।
अनि मैले लाइब्रेरीको जे होस् त्यो कस्तो खालको भन्दाखेरि त्यो स्कुलको लाइब्रेरीमा the adventures of Huckleberry Finn, adventures of Tom Sawyer भन्ने त्यो क्लासिकवाला होइन कि अलिकति शब्दहरू पनि टोन डाउन भएको अनि अलिअलि फोटोजहरू पनि भएको टाइपको किताबहरूबाट सुरु गरेँ।
ए ए ए ए ए अँ
अनि त्यहाँबाट मलाई फिक्सन एकदम पढ्न मन लाग्यो। ब्याचलर्ससम्म आइपुग्दाखेरि मजाले फिक्सन पढाएको थिएँ। यो एकजना अथर छ कि, एकदम फेभरेट अथर हो मेरो, सिडनी सेल्डन भन्ने। अनि लास्ट खतरा थ्रिलरहरू लेखिरहेको हुन्छ, अनि एभ्री पेज नै केही न केही छ कि त्यहाँ अर्को पेज पल्टाउनको लागि, अल एभ्री पेज के
ओके। ए, क्लिफ ह्याङ्गरमा छोडिदिन्छ होइन, होल नाइट नै अवेक राख्ने जस्तो, त्यो सिद्धाएर मात्र सुत्ने टाइप्सको।
टोटल्ली। 20-25वटा किताब होला मैले मसँग त्यतिखेर। त्यो एउटा त्यो किन्डल थियो कि, एमाजोनको किन्डल थियो।
अँ, अँ, अँ,
अनि अफकोर्स पाइरेट गरेर गर्ने हो किताबहरू त, होइन? त्यो कभरहरू हुँदैन थियो, के के हुन्थ्यो। 20-25वटा सबै त्यहाँ लोड हानेर पढ्यो, पढेर सकायो। अनि पछि फेरि यो पढाएको छैन कि जस्तो लागेर हालेर पढ्दाखेरि त्यो पनि पढिसकेको हुँदो रहेछ कि। त्यो 25वटा उसको किताबहरू चाहिँ मैले हानेकै छु कि सबै, भेरी फेभरेट।
उम्, उम्,
अनि त्यसपछि चाहिँ नन फिक्सनमा इन्ट्रोड्युस भयो म। नन फिक्सन कस्तो इन्ट्रेस्टिङ खालको इन्ट्रोडक्सन थियो भने यो म्याल्कम ग्ल्याडवेलको आउटलायर्स भन्ने किताब पढ भनेर एकजना दाइले मलाई सजेस्ट गराएको थियो, होइन?
उम्, उम्,
के होला र भनेर अनि किन्डलमा हालेँ।
उम्, उम्,
त्यसपछि एउटा च्याप्टर पढेँ, मेरो त दिमागै खुल्यो कि यस्तरी के यस्तरी मान्छेले यस्तोहरू पनि सोचिरहेको हुन्छ है टाइपको।
अँ,
त्यो तपाईँले सुन्नुभयो होला नि, त्यो 10,000 our रुलवाला, जस्तै if you want to excel at something, be an expert at something, तिमीले 10,000 our भन्ने।
है, अँ, हो हो हो।
अब त्यो अलिकति त्यो क्लेम अलिकति मिसलिडिङ छ।
उम्, उम्, उम्,
अब त्यतिखेर त्यो कुरा थाहा थिएन, त्यो चिजलाई उसले करेक्ट पनि गरिसक्यो।
उम्, उम्,
तर त्यही किताबमा छ कि त्यो आउटलायर्स भन्ने किताबमा।
उम्, उम्, उम्,
अनि कस्तो क्रेजी क्रेजी चिजहरू सोच्दो रहेछ मान्छेहरूले, ओके, फेनोमेनाहरू एक्सप्लोर गर्छ कि यो म्याल्कम ग्ल्याडवेलको किताबहरूले चाहिँ।
उम्, हजुर।
कुनै चिज किन दिमागमा स्टिक हुन्छ भन्ने चिजको प्रोसेसहरूदेखि लिएर त्यो रियल लाइफ इक्जाम्पलहरू, उसको सबै किताबहरू त्यस्तै खालको छ। अनि त्यहाँबाट चाहिँ अलिकति नन फिक्सनतिर चाहिँ अलिकति झुकाव बढ्न थाल्यो।
फिक्सनतिर, नन फिक्सनतिर। उम्, उम्, उम्,
अनि त्यसपछि चाहिँ त्यो म्याल्कम ग्ल्याडवेल पछि चाहिँ बिस्तारै यता युवाल नोआ हरारीको इन्टरभ्युजहरू हेर्न थालेँ, थट प्रोसेसहरू इन्ट्रेस्टिङ लाग्न थाल्यो।
उम्, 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 उम्,
डिसएग्री गर्ने चिजहरू, म डिसएग्री गर्ने चिजहरू धेरै छ युवाल नोआ हरारीसँग, but it does not matter as well, तर म को हो र?
उम्,
तर अरू चिजहरूमा चाहिँ मलाई एकदम राम्रो लाग्छ कि एआईमा चाहिँ म अलिकति डिसएग्री गर्छु होला, एआईले खतमै बनाउँछ भनेर भनेको छ, तर खतमै मात्र पनि छैन, अलिकति बेटर पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई।
अँ, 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 अँ,
त्यो बाहेक युवाल नोआ हरारी मलाई मनपर्छ। अनि त्यसपछि युवाल नोआ हरारी पछि चाहिँ अलिकति ह्युमन बिहेभियरतिर इन्ट्रेस्ट लागेर लेक्चरहरू सुन्न थालेको थिएँ।
उम्।
अनि त्यहाँ मैले यो क्यास सनस्टिन भन्ने मान्छे डिस्कभर गरेँ। उसले पनि यो नोबल प्राइज जिताएर रहेछ बिहेभियरल इकोनोमिक्समा, ह्युमन बिहेभियरको इकोनोमिक्स।
त्यो चाहिँ अडियो कि?
मैले डिस्कभर गरे चाहिँ एउटा लेक्चरबाट हो, युट्युबमा लेक्चरहरू अभाइलेबल हुन्छ, त्यहाँबाट डिस्कभर गरे हो।
ए अँ, ए अँ, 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 उम्,
अनि त्यसपछि चाहिँ यो किताब नज भन्ने छ कि, अनि बेसिकली ह्युमन बिहेभियरलाई is human behavior is very predictable, you can nudge people to do certain things you want टाइपको कुराहरू।
उम्, उम्,
जस्तै एउटा सानो इक्जाम्पल दिन्छु, एउटा स्मल स्मल पपकर्नको 300 रुपियाँ होला, मिडियम पपकर्नको एक्स, अनि त्यो मिडियमको अप्सन हटायो भने it does not make sense, तर त्यो मिडियमलाई राख्दाखेरि चाहिँ मान्छेहरूले लार्ज चुज गर्छ, so that's nudging people to choose larger.
उम्, अँ, उम्, हो हो, अँ, A wow
So त्यो खालको कि अब त्यहाँ फ्री विलको कुरा नि आउँछ, is there actually free will भन्ने कुराहरू होइन हो।
वाउ, अँ, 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 हो,
अब हो त्यहाँतिर चाहिँ अलिकति अब फिलोसफिकल साइडतिर त्यहाँतिर चाहिँ गएको छैन म, तर यो बिहेभियरलाई चाहिँ अलिकति डिरेक्सन दिन सकिन्छ भन्ने चिज चाहिँ
हजुर। उम्, उम्।
अहिले इन्ट्रेस्टिङ लागिरहेछ मलाई। अहिले चाहिँ त्यस्तै खालको चिजहरू फिलोसफिकलतिर म हाम फाल्न सकेका छैन दाजु, मलाई सुरुवात पनि कसरी गर्ने थाहा छैन।
फिलोसफिकलतिर चाहिँ जानुभएको छैन? अँ। मलाई पनि फिलोसफिकलतिर जान मन छ। अनि मलाई एकजनाले सजेस्ट गरेको थियो क्या, यो को सजेस्ट गर्ने पनि को भन्दाखेरि इन्डियन कमिक कुल्लु कुल्लु भन्ने छ नि, कुल्लु तन्मयको बेस्ट फ्रेन्ड भनौँ न, कुल्लु त
ए अँ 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 ए अँ
कुल्लु भन्ने। हामी चाहिँ एकचोटि यो एभरेस्ट बेस क्याम्प गएको थियौँ क्या। अनि जस एउटा कम्पिटिसन भएको थियो, त्यहाँ चाहिँ कमेडियन्सहरूले पार्टिसिपेट गर्ने, अनि जो जो सेलेक्ट हुन्छ उनीहरू चाहिँ अब यो चाहिँ उनीहरूको एड क्याम्पेन, लिम्काको एड क्याम्पेन जस्तो थियो। अनि उनीहरू चाहिँ क्याम्प त्यहाँ अब सेलेक्ट भएर एभरेस्टको बेस क्याम्पमा गएर स्ट्यान्डअप गर्ने उनीहरूको एड क्याम्पेन थियो। नेपालबाट हामी दुईजना जस्तो थियौँ, अनि इन्डियाबाट तिनजना कमिकहरू आएको थियो। अनि त्यो कुल्लु पनि आएको थियो त्यहाँ होइन। अनि त्यहाँ मलाई उसले सजेस्ट गरेको थियो, मैले पनि पढेको छु, त्यो पढ्न चाहिँ मेरो लिस्टमा छ, यो पढ्छु भनेर। सोफी चाइल्ड भन्ने एउटा, Sophie's world, Sophie's world, Sophie's world उसले मलाई कस्तो मजाले भन्यो क्या, यो चाहिँ एउटा बुवाले छोरीलाई लेटरहरू हरेक वर्ष एउटा फिलोसफी बुझाउन लेटर लेख्छ, अनि त्यसमा पुरै फिलोसफी नै बुझिन्छ होइन।
ए सोफिज वर्ल्ड हो, सोफिज वर्ल्ड चाहिँ
फिलोसफीमा जानु छ भने चाहिँ सोफिज वर्ल्ड पढ भनेर मलाई भनेको थियो।
हो हो हो
मलाई यो किताब कुन दिन समात्छु र यो किताबमा पनि फिलोसफीतिर डुब्छु भन्ने भइरहेछ।
हो। इन्ट्रेस्टिङली मैले त्यो आदि पढाएको छु क्या दाजु, सोफिज वर्ल्ड हो ठ्याक्कै हो।
सोफिज वर्ल्ड हो।
मलाई पनि साथीले चाहिँ फिलोसफीतिर छिर्ने हो भने चाहिँ यो गुड स्टार्ट हो भनेर ब्याचलर्स हुँदाखेरि भनेको थियो, तर ब्याचलर्स सकियो कि 10 वर्ष जस्तो भइसकेको छ। त्यतिखेर आदि पढाएको थिएँ मैले, अनि त्यसपछि मैले सिडनी सेल्डन डिस्कभर गरेँ हो सोफिज वर्ल्ड पढ्दा पढ्दै। एकदम राम्रो छ, एकदम राम्रो।
है।
जस्तै त्यहाँकै एउटा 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 इन्ट्रेस्टिङ, मलाई एकदम इन्ट्रेस्टिङ लागेको चिज चाहिँ कस्तो भन्दाखेरि, जस्तै एउटा बच्चालाई चाहिँ के चिज नर्मल हो भन्ने चिज थाहा हुँदैन। जस्तै हामीले यहाँ कोही ऱ्यान्डम मान्छे आयो अनि ऊ उड्न थाल्यो भने हाम्रो लागि त्यो चिज नयाँ हो, समथिङ नोभल हो, something very interesting हो, समथिङ वियर्ड is happening.
Out of the world.
तर त्यहीँ एउटा सानो खालको बच्चा छ र उसले त्यो मान्छे उड्या देख्यो भने ऊ मजाले अब्जर्भ गर्छ त्यो कुरालाई टाइपको, त्यस्तो खालको चिजहरू त्यो सानो सानो पर्सपेक्टिभबाट सानो एकदम रिलेटेबल एनालोजिजहरू दिएर चाहिँ एक्सप्लेन गराएको छ सोफिज वर्ल्ड हो।
ओके।
एकदम इन्ट्रेस्टिङ छ त्यो किताब नि, आदि मात्र पढाएको छु तर
अनि स्कुलहरूतिर म्यागजिनहरू, मुनाहरू जे होस् है।
अलवेज निड र अलवेज मुना कोपिला
कोपिला।
साप्ताहिक हो क्या हो, मुना कोपिला, मुना कोपिला अरू पनि आउँथ्यो
कोपिलाको सबै त्यो गेमहरू होइन, फरक पत्ता लगाउदेखि लिएर त्यो क्रसवर्डहरू अनि कलर गर्नेहरू, त्यो कलर गरेर पठायो भने अनि त्यो प्राइज पनि हुन्छ थियो है।
हो, ठाडो र तेर्सोवालाहरू हो। अँ हो, प्राइज पनि के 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 हुन्थ्यो। हो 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 नि। मुनाको कथाहरू त झ्याप झ्याप कहिले फ्राइडे आउँथ्यो कि सन्डे आउँथ्यो क्यारे मुना चाहिँ, कोपिला चाहिँ फ्राइडे आउँथ्यो कान्तिपुरको
अझै पनि आउँछ होला कोपिला त कान्तिपुरको।
हो, किनिँदैन पत्रिका।
कोसेली, कोसेली पनि आउँछ, स्याटरडे आउँछ होला कोसेली। कोसेलीमा पनि राम्रो हुन्छ। मलाई कोसेली पनि म एकदम रिलिजियसली नै पढ्थेँ कोसेली।
ठिक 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 हो।
त्यसमा चाहिँ त्यसमा नि लिट्रेचर बढी हुन्थ्यो। अनि त्यतिखेर एउटा इन्डियाबाट मलाई फुपाजुले ल्याइदिनु थियो विस्डम भन्ने एउटा सानो खालको होइन, त्यो मन्थली आउँथ्यो होला होइन।
ए हो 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 हो
त्यसमा चाहिँ रिडलहरू हुने, अनि फ्याक्ट्सहरू हुने, क्विजहरू हुने। अनि त्यो पढेर गयो स्कुल गएपछि आफू स्मार्ट भएर होइन, अलिकति एउटा त्यो इन्टेलेक्ट डोमिनेन्स
ठिक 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 हो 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 ठिक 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 ठिक।
त्यस्तो नि हो।
विजडम चाहिँ मलाई कसरी याद आयो भन्दा, यहाँ लैनचौरमा नेपाल जापान चिल्ड्रेन्स लाइब्रेरी थियो कि, अनि हामी त्यहाँ जान्थ्यौँ।
ए
हामी हाम्रो मेरो दुईजना दिदीहरू म पास टाइम भनेकै यही लाइब्रेरीतिर गयो। त्यहाँ ग्राउन्ड फ्लोरको सेक्सन चाहिँ सबै सानसानो बच्चाहरूको लागि, माथि चाहिँ त्यहाँ दन्ते कथाहरू, अलिकति नोभल्सहरू यताउता, अलिकति ग्राफिक नोभलहरू, हररहरू होइन, त्यस्तो खालको सेक्सन थियो।
ए
म चाहिँ तल बसेर सबै सानसानो खालको किताबहरू पढ्थेँ, दिदीहरू चाहिँ माथि गएर पढ्नुहुन्थ्यो। त्यहाँ विजडम याद गरेको थिएँ कि विजडम सँगसँगै अर्को के डाइजेस्ट भन्ने नि आउँथ्यो कि, समथिङ डाइजेस्ट, यो इन्डियाकै हो के के आउँथ्यो कि त्यहाँ त, ओहो नयाँ नयाँ चिजहरू।
ए ओके
अनि त्यसले नि अलिकति होराइजन चाहिँ त्यहाँको कथाहरू यताउता पढ्दाखेरि त्यो होराइजन चाहिँ राम्रो बनाएको थियो।
ओके।
ठिक ठिक।
बुक्सबाट अब हामी अलिकति मुभिजतिर पनि, भिडियो भिजुअल वर्ल्डतिर पनि जाऊँ होइन।
अँ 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 ओके, ल जाउँ दाजु जाउँ,
कस्तो छ मुभिजहरू पनि कतिको हेर्नुहुन्छ र कसरी हेर्नुहुन्छ त्यो पनि हो है।
हेरिन्छ। अँ म त यस्तो थियो दाइ, एउटा पोइन्टमा चाहिँ अलिकति क्रिटिकल्ली अक्लेम्ड खालको फिल्महरू हेरियो पनि, अहिले चाहिँ म एन्टरटेनमेन्टको लागि हेर्छु दाइ फिल्म। अँ मलाई फिल्मबाट सिक्नु छैन, मलाई मेसेज चाहिएन, मलाई त्यसले गरेर यहाँ यस्तो गर्दाखेरि चाहिँ यहाँ यो देख्यो, मलाई चाहिएन त्यो, मलाई अब त्यो चाहिएन, म I'm past that phase हो, चाहिएन त्यस्तो कुराहरू हो।
चाहिएन, हो, चाहिएन चाहिएन चाहिएन। A बुझिस् त त्यस्तो थियो नि सिम्बल, कहाँ यादै गरेको छैन आफूले।
एक्ज्याक्टली। के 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 थियो।
त्यो एउटा गोविन्दाको डाइलग छ, रिलहरूमा आउँछ, 250 की टिकट में तू जिन्दगी जीना मत सिका, सनसेट देख्ने हो त देख्ने they, hero heroine मिलते हो त मिलने दे, क्यों 250 में तू जिन्दगी सिकाएर आए भन्थ्यो क्या।
अँ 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 अँ
त्यो रिल यस्तो चित्त बुझ्थ्यो मलाई।
एकदम एकदम हो,
त्यस्तै हो, इन्टरटेनमेन्ट नै होइन,
एन्टरटेनमेन्ट टोटल्ली। कुनै कुनै क्रिटिकली अक्लेम्ड फिल्महरू नि एन्टरटेनिङ चाहिँ हुन्छ कि, राम्रो राम्रो फिल्महरू पनि छन्।
इन्टरटेनमेन्ट मलाई त हुन्छ हुन्छ।
जस्तै सिनर्स हेर्नुभयो है, ए दामी लाग्यो कि मलाई त सिनर्स त अति बवाल लाग्यो।
अँ अँ
यो माइकल बी जोर्डन फेरि मेरो वान अफ the favourite हो। यो क्रिडको त्यो सबै त्यो जर्नी नै देखाएको छ नि त, कस्तो लुरेबाट यहाँ त्यहाँबाट लास्ट क्रिड 3मा त यस्तो टाइट भएर आउँदाखेरि त ए ब्रो टाइपको होइन।
ओके। क्रिडबाटै। क्रिड हो। हजुर, यस्तो
अनि सिनर्समा पनि ठ्याक्कै त्यस्तै खालको छ, डबल रोल खेलाएको छ, सुपर नेचुरल प्लस अन्डरटोन चाहिँ त्यहाँ रेसिजम टाइपको चिजहरू छ, कु क्लक्स क्ल्यानको कुराहरू छ होइन।
हो हो।
दामी लाग्यो कि, मजा लाग्यो त्यो जे होस्।
सुपर नेचुरलहरू हेर्नुहुन्छ हजुरले? हरर सुपर नेचुरलहरू?
एकदम हेर्थेँ नि।
हो।
मेरो इनफ्याक्ट कस्तो कस्तो छ भन्दा यो टिभी सिरिजहरू, यो अमेरिकन टिभी सिरिजहरू हुन्छ नि, भ्याम्पायर डायरिजबाट सुरु गरेँ हो कि मैले।
अँ, ए ए ए, ओके।
अनि त्यही भएर यो सुपर नेचुरल खालको चाहिँ एकदम रमाइलो लाग्छ मलाई। अँ एकदम।
मेरो चाहिँ यो इन्ट्रोडक्सन यस्तो यस्तो कुराहरूमा चाहिँ त्यही फुपाजु अघि भने नि विस्डम ल्याइदिनु त उहाँबाटै भएको क्या।
अँ
त्यतिखेर अब हामीलाई चाहिँ अब डेग भिडियो, त्यो क्यासेट हालेर चलाउने डेग भन्ने हुन्थ्यो नि, सिडी प्लेयरहरू, त्यो ल्याइदिनु भयो क्या।
अँ अँ अँ
एउटा साल चाहिँ त्यो ल्याइदिनु भयो होइन। अनि अब यहाँ त नर्मल अब पाइरेटेड फिल्महरू पाउने, उहाँले चाहिँ अब जुरासिक पार्कहरू होइन, अनि इभिल डेडहरू ल्याइदिनु थियो।
ए ओके ओके ओके।
इभिल डेड मैले हेरेको दोस्रो फिल्म इभिल डेड थियो होला।
ए पहिलो कुन थियो दाइ?
पहिलो टाइटानिक।
ए ल, कस्तो दामी फिल्म, नाइस।
पहिलो टाइटानिक चाहिँ मैले छिमेकीकोमा हेरेको, अनि आधी अधुरा हेरेको थिएँ, जस आधी हाफ मेमोरीहरू छ। अनि इभिल डेड पनि आधी अधुरा नै हेरेँ। त्यस्तो हजुरको फर्स्ट मुभी वाचिङ एक्सपिरियन्स मेमोरीमा कस्तो छ?
मेरो ठ्याक्कै इङ्ग्लिस फिल्म चाहिँ ह्यारी पटर हो होइन। पहिला पहिला कान्तिपुर टिभीमा बिहान फिल्म आउँथ्यो कि, बिहान चाहिँ इङ्ग्लिस फिल्म आउँथ्यो कि, अरू अरू च्यानलहरू आउँदैन थियो हाम्रो घरमा।
ए हो। अँ अँ
नेपाली टेलिभिजन, कान्तिपुर टेलिभिजन थियो। अनि दिउँसो चाहिँ हिन्दी फिल्म आउँथ्यो, बिहान चाहिँ इङ्ग्लिस फिल्म आउँथ्यो। हिन्दी फिल्म चाहिँ मलाई याद छैन के हो, तर ह्यारी पटर चाहिँ एकदम याद छ कि त्यो चस्मा र त्यो आँखा यत्रो ठुल्ठुलोले नै एकदम याद छ। पहिलो हेरे फिल्म चाहिँ त्यो हो। त्यसपछि अरू त त्यस्तो यादै छैन पहिलो फिल्मको एक्सपिरियन्स, अँ यादै छैन।
अर्ली मुभिजहरू मलाई अर्को चाहिँ के याद छ भन्दा म सबभन्दा जोड जोडले हाँसेको भनेको चाहिँ अन्दाज अपना अपना हेर्दा त्यो चाहिँ मेमोरी छ क्या।
ए ओके ओके ओके, अँ अँ अँ
यस्तरी त म हाँसेको थिइनँ यार पहिला जस्तो भएको थियो क्या त्यो फिल्म हेर्दाखेरि होइन टिभीमा।
है, nice nice nice.
त्यसरी चाहिँ मेमोरीहरू, फिल्म हेरेको मेमोरी भन्दा पनि त्यो फिल्मको दौरान मैले के फिल गरेको थिएँ त्यसले चाहिँ बढी माइने राखेर मेमोरीहरू त्यसरी क्रिएट भयो।
True true true, एकदम एकदम।
अनि
तपाईँको फुपाजु भन्नुभयो होइन, फुपाजुले ल्याइदिनु थियो भने त्यस्तै मेरो चाहिँ दाई हुनुहुन्छ कि, पहिला आफू त सानो, दाईहरू ठुलो, टक्क डिभिडीहरू किनेर घरभरि हुन्थ्यो होइन। अब अनि दाईकोमा गयो, छानी छानी फिल्म लिएर आयो, भ्याम्पायर डायरिज त्यहीँबाट इन्ट्रोड्युस भयो।
ए
त्यसपछि अर्को एउटा टिभी सिरिज थियो सुपर नेचुरल्स भन्ने नै, अनि त्यो पनि हेरियो 10वटा सिजनसम्म।
ए
त्यसपछि चाहिँ झुट लाग्न थाल्यो, झ्याउ लाग्न थाल्यो। अनि अरू अरू फिल्महरू उसको यो के भन्छ हाम्रो कस्तो नामै बिर्सेँ, लास्ट फनी छ नि यो अनकट जेम्सको हिरो हो, एडम स्यान्डलरको फिल्महरू के त्यतिखेरको, ओ my God crazy टाइपको पागल बनाउने फिल्महरू है।
एडम स्यान्डलर हो। अति छ त्यसको मुभीहरू त।
अँ सबै एडम स्यान्डलरको त लगभग त्यो एराको चाहिँ सबै नै हेरियो, यस्तो रमाइलो रमाइलो। अनि त्यसपछि चाहिँ अलिकति नोलनहरूको फिल्महरू हेर्न थालियो। त्यो ऊ नोलन पनि कुनबाट इन्ट्रोड्युस भयो भन्दाखेरि सटर आइल्यान्डबाट।
ए हो र?
सटर आइल्यान्ड अलिकति त्यो लास्टमा ट्विस्ट टाइपको छ नि त, ए यो डिरेक्टरले त राम्रो फिल्म बनाउँदो रहेछबाट त्यो भयो।
ओके। अँ
अनि त्यसपछि अरू फिल्महरू हेर्न थालियो होइन।
अँ
त्यसपछि त बुझ्दै नबुझ्ने फिल्महरू नै आयो, टेनेट,
त्यो त मैले हेरिनँ त्यहाँनिर त मैले प्रेस्टिज हेरेको थिएँ होला मैले नोलनको पहिलो फिल्म प्रेस्टिज।
के हो के हो, बुझ्दै नबुझ्ने। अँ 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 प्रेस्टिज। अँ ए अँ प्रेस्टिज मैले हेरेँ हो, तर त्यो नोलनको भनेर थाहा थिएन त्यतिखेर।
सटर आइल्यान्ड चाहिँ
यस्तो थियो कि दाइ, के अरे डिरेक्टर हेरेर फिल्म हेर्नुपर्छ भन्ने थाहा थिएन नि त, धेरै पछि थाहा हुन थाल्यो हो नि त।
थाहा थिएन, थाहा थिएन, थाहा धेरै भर्खर थाहा भएको नि, धेरै भएको छैन एक्टर हेरेर।
हो हो, हामी त एक्टर हेरेर फिल्म हेर्थ्यौँ नि त, अनि डिरेक्टर चाहिँ हेर्नुपर्छ है भन्ने चिज चाहिँ। अँ ठिक ठिक, कन्टिन्यू गर्नु नि दाइ, मैले त्यो एड मात्र गरेँ।
ट्रेडमार्क त्यही त। त्यही मैले चाहिँ प्रेस्टिज नोलनको गरेको थिएँ।
अँ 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 अँ
अनि त्यति अब प्रेस्टिज इन्सेप्सनसम्म चाहिँ मजै आइरहेको थियो मलाई, इन्टरस्टेलर पनि मजा आयो।
अँ
त्यसपछि चाहिँ मैले अनि भयो अब धेरै कति होइन भयो पुग्यो सर, मैले अब योभन्दा धेरै डनकर्क पनि कुन पोइन्टबाट मैले ओपनहाइमरबाट सायद छोडेँ होला, टेनेन्ट ओपनहाइमरबाट चाहिँ मैले अनि भयो अब त्यति धेरै पनि गर्नु छैन भनेर ल यति नै मेमोरी राख्न चाहन्छु क्या म नोलनको चाहिँ, योभन्दा बढी बढाउन चाहदिनँ, एकदम राइट स्पटमा छोडेको छु होइन, त्यतिमै छोड्न चाहन्छु।
अँ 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 टेनेट अनि ओपनहाइमर। हो, यस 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 हो हो, त्यही एक्ज्याक्टली। त्यो अब नोलनको फिल्महरू नो लङ्गर एन्टरटेनमेन्ट भयो कि अब न त नेपालमा आइम्याक्स छ उसको त्यो लेभलको ग्रान्डुयर एक्सपिरियन्स गर्नको लागि, न त अब त्यो लेभलको दिमागै छ उसले सोचेको चिजहरू बुझ्नलाई।
हो। अब अनि अब लास्ट हेरेको मुभी चाहिँ कुन थियो हजुरले?
मैले लास्ट हेरेँ ओम शान्ति ओम दाइ, सेकेन्ड टाइम हेरेँ ओम शान्ति ओम हेरेँ मैले।
यो चाहिँ
ओ my God, यस्तो मलाई शाहरुख खान, फेरि म बिग फ्यान हो शाहरुख खानको, अति मनपर्छ मलाई शाहरुख खान।
है
अनि त्यो कस्तो विटी, कस्तो ह्युमरस होइन, at the same time philosophical, अनि वाउ लाग्छ पर्सनालिटी, एक्टिङ पनि राम्रो छ।
philosophical प्लस एक्टिङ पनि के अब यस्तो राम्रो एक्टिङ पनि छ क्या, पर्फर्मेन्स कस्तो जिउ ज्यान दिएर गर्छ क्या उसले।
अँ
हो मैले ठ्याक्क अब हिजो अस्ति भर्खर देवदासको एउटा आइरहेको थियो, त्यो कान पनि हल्लेछ क्या, त्यो इन्टेन्सिटी क्या उसको, त्यस्तो कुन लेभलमा गर्छ त्यो आँखा होइन। शाहरुख खान त नेक्स्ट लेभल, त्यो फिल्म छँदैछ प्लस फिल्म बाहिर कतै इन्टरभ्यूहरू बोल्यो भने उसको सेन्स अफ ह्युमर र फिलोसफी त झन् ओ my God है, क्याप्टिभेटिङ नै छ नि।
अति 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 एकदम। त्यो त्यसैको फ्यान हो म चाहिँ, त्यसैको फ्यान हो। त्यो एक्टिङ धुरन्धर पनि हेरेँ।
धुरन्धर पनि हेर्नुभयो होला तपाईँले?
मलाई त्यो ड्रामाहरू मनपर्छ, अति मनपर्छ।
मनपर्छ?
त्यो अलिकति त्यो म्युजिक पनि ट्याक्क होइन, अनि मजाले chase scene, fast camera action, yes give me that टाइपको हो क्या म।
slow मोसनमा बेला बेलामा होइन, स्लो मोसनमा।
एकदम एकदम।
त्यतिखेर मैले चाहिँ हजुरको रिकमेन्डेसन त्यतिखेर मैले हेरेको थिएँ, धुरन्धर मन परेको मान्छेले स्पाई हेर, मैले स्पाई हेरेको त्यसपछि यस्तो मजा आयो, टु गुड टु गुड, अझ मजा क्या, अझ त्यो लेयर्ड होइन, मोसाड भन्ने अनि
स्पाई, ए ओके, कस्तो लाग्यो तपाईँलाई? टु गुड है, टु गुड के हो। अँ, साशा ब्यारन कोहेनको त्यो अर्को साइड के, त्यो क्या मजाको रेन्ज देखाएको छ उसको।
अँ है कस्तो छ त्यो पनि गरेको, त्यही त
अब बोराट पनि हानेको अनि त्यो पनि हानिरहेछ टाइपको, अनि कस्तो दामी छ कि। ए हो, सिरिजहरू चाहिँ अहिले चाहिँ एकदम बन्दै गरेँ दाइ मैले, किनकि टु मच टाइम कमिटमेन्ट भयो कि सकिँदै सकिँदैन।
हो। हो, सकिँदैन।
ब्याचलर्सहरू पढ्दाखेरि अब बिचमा अलिकति टाइम हुँदाखेरि चाहिँ एक रातमै पनि भ्याइदिन सक्ने खालको कमिटमेन्ट दिन सकिन्थ्यो।
प्रेसरमा पनि एकचोटि ब्याचलर पढ्दा प्रेसर पनि अलिकति पियर प्रेसरमा पनि हेरेँ मैले त एक दुईवटा, सब साथीहरू अब कुरा गर्ने रेफरेन्सहरू दिने, फ्रेन्ड्स भन्छन् के के रेफरेन्स छ, जोई डजन्ट सेयर फुड भन्छ, के हो त अब त हेर्नु पऱ्यो नि त अब त्यसको लागि पनि होइन, आउट अफ त्यहाँ सर्कल भन्दै बाहिर भयो, त्यति नहेर्दा रहेछ पियर प्रेसरमा हेरियो नि त्यो त फ्रेन्ड्सहरू त।
हो हो हो, यस यस, हो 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 नि। फ्रेन्ड्स, यो पियर प्रेसरमा हेरेको सिरिजहरू तपाईँले कुन कुन हो भन्नु त? फ्रेन्ड्स हो।
Friends, How I Met Your Mother पनि हो, बिग ब्याङ अलिअलि फाटफुट्ट हेरेँ त्यसरी, अनि अरू चाहिँ हेरिनँ मैले त्यसरी।
ठिक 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 ठिक। अनि पियर प्रेसरमा हेरे फ्रेन्ड्स हो, त्यसपछि बिग ब्याङ थ्योरी हो, अनि त्यसपछि गेम अफ थ्रोन्स चाहिँ हामीले साइकल गरेको थियो, जे होस् हामी चाहिँ इनिसिएटर थियौँ त्यो।
ए ए तपाईँले पियर प्रेसर दिएर अरूले हेरे।
मैले मैले भन्दा नि एकजना साथी एकदम इन्ट्रोभर्ट साथी छ सागर, हामी भोइस अफ अफेन्डेडमा पनि धेरै टाइम सँगै काम गऱ्यौँ, उसले हेरेको थियो अनि गेम अफ थ्रोन्स दामी छ नि विनायक, चाहिन्छ तिमीलाई भनेर सिजन 1 टक्क दियो। म त ल के हो यो फर्स्ट एपिसोड हेर्दाखेरि ल साइको अनि त्यसपछि अनि सबैतिर अनि ठ्याक्क ऊ पनि भूकम्प पनि गएको थियो, अनि त्यसपछि भूकम्पको टाइममा त सबै अप टु डेट भएर अनि त्यसपछि ल सलिड भयो है, अब थाहा छ सबै रेफरेन्सहरू।
कुन सिजनमा चाहिँ तपाईँले किपअप गर्दै हेर्नुभएको एपिसोड वाइज नै?
पख्नु ल, कुन सिजन चाहिँ मलाई ठ्याक्कै याद छैन, तर कुन इयर चाहिँ म भन्न सक्छु पख्नु है त। म काम गर्न थालिसकेको थिएँ भने 17बाट चाहिँ नयाँ नयाँ सिजन चाहिँ एभ्री डे एपिसोड आउँथ्यो, आइतबार आइतबार के अरे, अनि त्यो हेऱ्यो।
ए एभ्री डे।
हामी त बुढाबुढी नै कस्तो गर्थ्यौँ भन्दा त्यतिखेर रिलेसनसिपमा थियौँ, अनि म यता कान्तिपुरमा काम गर्थेँ, अनि चाँडै आएर एउटा क्याफेमा बसेर ल्यापटप म डाउनलोड गरेर लिएर आउँथेँ, ल बुढाबुढी आऊ यहाँ बसेर हेरौँ भनेर दुवैजना हेरेर अनि त्यसपछि ब्याक टु काम टाइपको कि त्यसरी हेर्थ्यौँ हामी।
ए ए ए
हामी दुवैजना नै एकदम बिग फ्यान सिरिजहरूको चाहिँ त्यतिखेर।
कपाल भएर चाहिँ यस एउटै किताब दुवैजनाले पढ्ने त्यस्तो छ कि छैन कि डिफ्रेन्ट डिफ्रेन्ट किताब लिएर बस्नुहुन्छ?
हाम्रो अलि फरक छ, अलिक फरक छ, तर अलिक पावरफुल किताबहरू चाहिँ एकअर्कालाई रेकमेन्ड गरिरहेको हुन्छौँ हामी।
हो।
पावरफुल मान्छेहरूले लेखेका चिजहरू जस्तै म मलाई एकदम पावरफुल लाग्ने एउटा मान्छे यो नवाल रविकान्त भन्ने हो कि, टेक मिलिनियर, अति बवाल, कस्तो कस्तो फाउन्डेसनल्ली सोध्छ कि, एभ्रिथिङ is covered के, उसको बेसै स्ट्रङ छ कि।
उम्, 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 अँ, अँ, हो, हो, हो।
अनि उसको सबै चिजहरू चाहिँ एउटा मान्छेले कम्पाइल गरेर चाहिँ किताब बनाएको छ कि।
उम्,
अनि त्यो किताब जस्तै सुन्नु र पढ्नुमा त पढ्दाखेरि बढी इन्टर्नलाइज गरिन्छ नि त सुन्दाभन्दा पनि।
उम्, उम्,
सुन्नु is efficient but पढ्नु is more internally satisfying अनि you internalise more.
हो, अँ,
अनि त्यो किताब ल्याएको थिएँ, अनि त्यो किताब मैले पनि पढेँ। अनि ल बुढी यो पनि पढ है, अलिकति यस्तो ब्रोड हानिदिन्छ भनेर भन्दा अनि जस्ट उसले पनि मजाले पढेर इन्टरनलाइज गरेर अनि त्यो चिजलाई चाहिँ हामी प्र्याक्टिकल्ली चाहिँ कसरी गर्न सक्छौँ त भन्ने चिजहरू पनि हाम्रो भइरहेको हुन्छ टाइम टाइममा।
उम्। अनि जस हेर्दाखेरि चाहिँ कसको चोइसको, जस केही हेर्नु पऱ्यो भने, सिरिजहरू हेर्नु पऱ्यो भने कसको, मुभीहरूसँगै बसेर हेर्नु पऱ्यो भने कसको चोइसको हेरिन्छ?
कसको चोइसको हेरिन्छ भन्दा नि कसको चोइसको राम्रो हुन्छ, I have to say बुढीकै choice राम्रो हुन्छ।
राम्रो हुन्छ।
रिसेन्टली चाहिँ कस्तो ठिक्क ठिक्क रेटिङ हुन्छ होइन, उसले चुज गरेको फिल्महरूको चाहिँ त्यस्तो 8 9हरू हुँदैन, 5देखि 7सम्मको हुन्छ रेटिङ।
हो। अँ, अँ, अँ।
तर हेर्ने र यो 5.5 मात्र छ, 6 मात्र छ हेर्ने र भनेर आइएमडिबी के छ त हेर्छौँ हेर्छौँ, रोटन टोमेटोज के छ हेर्छौँ हेर्छौँ, त्यति चाहिँ।
ए, त्यो सब चेक गरेर हेर्नुहुन्छ मुभी हेर्नु बस्दा? अँ, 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 अँ,
अनि तर उसले देखाएको फिल्महरू दामी हुन्छ।
है, ओके।
रिसेन्ट उसले देखाएको एकदम ऊ भनेको चाहिँ के थियो भन्दा सिडनी स्विनीको एउटा फिल्म थियो, based on real life incident, कस्तो नामै बिर्सेँ मैले, यो गाउँमा घटेको घटना टाइपको के, त्यो सेटलमेन्ट वर्ल्ड वारको टाइममा एउटा सेटलमेन्टमा गएर मान्छेहरू बस्या हुन्छ, दुईवटा फ्यामिली बस्या हुन्छ, एउटा थर्ड फ्यामिली आउँछ, अनि त्यसपछि त्यो तिनजना फ्यामिलीमै त्यो फ्यामिलीको डाइनामिक्स के, त्यो एन्थ्रोपोलोजी नै छ कि त्यहाँ जे होस् त्यस्तो खालको फिल्म थियो, त्यो राम्रो लागेको थियो मलाई।
ए, उम्, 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 ए, ओके, ओके, वाउ, वाउ, अँ, अँ,
वाइफले रेकमेन्ड गरे हो मेरो, अनि छ उसैले ऊ गरेहरू। ओम शान्ति ओम चाहिँ हामीले कसरी हेर्न थालेको थियौँ भन्दाखेरि मिम आउँदाखेरि त्यो एउटा ऱ्यान्डम नेपाली फिल्मको मिम आएको थियो कि, त्यो बसमा छैन यो मन भन्ने ऊ मिम आइरहेको थियो।
अँ, अँ, यो चाहिँ,
अनि के हो यहाँ त दर्दे डिस्को गरेछ त भनेर विराज भट्टले त्यो एप्सहरू देखाएर यस्तो गरेर दर्दे डिस्को, एकचोटि दर्दे डिस्को हेरौँ नि त भनेर दर्दे डिस्को हेर्न गयौँ हामी।
अँ, ए, अँ, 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 त्यसपछि त ए
एकचोटि ओम शान्ति ओम हेरिदिने हो आज राति, हेरिदिउँ त्यसरी सुरु गरेर दामी छ, दामी रहेछ त्यो फिल्म।
वाउ, है, अँ,
ओहो, अहिले अहिले हेर्दा पनि
छ।
मजाको।
त्यो फनहरू अझै सदाबहार नै छ है, त्यो फनहरू।
सदाबारै छ, सदाबारै छ। तर अहिले आएर हेर्दाखेरि चाहिँ जस्तै ठाउँ ठाउँमा अब स्टोरीमा पनि अझ यो स्टोरी अझ बेटर हुन सक्थ्यो होला भन्ने चिजहरू चाहिँ लाग्छ।
अँ, अँ,
तर त्यो चिजलाई अलिकति साइड लगाइदिने हो भने त म्युजिकल्ली, सिनेमेटोग्राफी,
अँ, अँ। पोलिटिकल करेक्टनेसहरू हटाएर हेर्नु पऱ्यो त्यो सब त फिल्म हेर्दा त त्यसरी होइन, अरू कुरामा पोलिटिकल करेक्ट हुने होइन,
अँ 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 एकदम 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 हो हो हो। त्यो फिल्म हेर्दाखेरि तनावै चाहिएको छैन, के भन्नुभएको थियो नि, गोविन्दाले भने ठ्याक्कै त्यो चाहिएकै छैन कि मेसेज चाहिएकै छैन।
एजेन्डा छैन। गोविन्दाको 250मा किन जिन्दगी सिकाउँछ छैन, छैन, छैन। अनि अब जस यति भनिसकेपछि हामीले एक दुईवटा नेपालीलाई पनि मेन्सन चाहिँ नत्र फेरि नेपालीलाई माया गर्दैन, नेपाली सिनेमालाई माया गर्नुपर्छ भन्ने, नेपाली सिनेमा प्लस नेपाली किताबहरू पनि।
ए अँ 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 ठिक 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 ठिक। ए ए नेपाली सिनेमा
नेपाली लिट्रेचर त मलाई एकदमै एउटा मैले रिसेन्ट पढेको उपन्यास चन्द्रप्रकाश बानियाको महारानी भन्ने, त्यो होइन नोभल पढ्दाखेरि चाहिँ होइन त्यो त पुरै स्क्रिन प्ले क्या, सिनेमाटोग्राफी जस्तै कि कस्तो त्यो बाहुबलीहरूभन्दा एपिक लाग्ने क्या।
अँ
यो त्यो पनि अलिकति प्रिहिस्टोरिक टाइमकै कथा हो एकजना महारानीको होइन। अहिले पनि त्यो दरबार छ क्या, त्यहाँ महारानीको दरबारै छ, कस्तो एपिक लेखेको क्या चन्द्रप्रकाश बानियाको महारानी भन्ने। त्यो चाहिँ म चाहिँ हाइली रेकमेन्ड गर्छु नेपाली पाठकहरूलाई।
ओके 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 ओके, ल ल, म पनि पढ्छु यो।
त्यस्तो हजुरको केही?
म नेपाली अथरको एउटा रेकमेन्ड गर्ने भने नन फिक्सन पढ्छु दाजु म धेरै, त्यही भएर हाम्रो सुजीव शाक्यको अर्थात् अर्थतन्त्र भन्ने छ, त्यो एकदम राम्रो किताब छ। अब अङ्ग्रेजीमा पढ्न मन छ भने चाहिँ त्यही किताब अनलिसिङ वज्र भन्ने छ, त्यो पढ्दा भयो, एकदम इन्ट्रेस्टिङ छ, एकदम राम्रो छ त्यो किताब पनि। लिट्रेचर चाहिँ जिरो नै भएको छ दाजु मेरो चाहिँ, एकदम जिरो, खतमै भएको छ लिट्रेचर चाहिँ, छिरेकै छैन कि त्यहाँ
है, हो।
किताबहरू भएको उसमा लिट्रेचरै छैन भन्दा नि भयो टाइपको छ अहिले चाहिँ। त्यही भएर अलिकति मलाई लिट्रेचर चाहिँ छिर्नु छ।
म पनि त्यस्तो मलाई पनि त्यो चेन्ज भइरहेछ। पहिला स्कुलमा चाहिँ कस्तो हुन्थ्यो भन्दा स्कुलमा चाहिँ त्यो नयाँ नेपाली किताब आउँछ नि, सुरुमै कथाहरू पढेर सबै सिद्धाउने होइन।
एभ्रिथिङ नि, अँ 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 एकदम नि, एकदम नि, पहिलो दिनै अँ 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 अँ
हजुरले पनि गर्नुहुन्थ्यो त्यस्तो होइन? नयाँ आउने त्यही सब कथाहरू पढेर जाने होइन।
कस्तो रमाइलो लाग्छ त्यो नयाँ बुक आउँदा नेपाली बुक, त्यो रिडिङ त्यो फेरि ल्याउनु पर्ने छ।
हो नि, एकदम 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 दाजु, एकदम।
त्यही भएर पनि मैले यो रेकमेन्डेसनहरू गर्नुपर्दा त्यो मेरो रिडिङ हेबिट पनि फेरि आउँछ कि भनेर पनि त्यसले पनि अझै मलाई अब यसरी कन्भर्सेसन गरिसक्नुहोस्, तपाईँले भनेको एक दुईवटा पढेर पढ्न मन लागिसक्यो क्या मलाई त्यो।
ठिक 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 ठिक। हो, हुन्छ। मैले भनेको किताबहरू दामी छ है एकदम, साँच्चै मलाई चाहिँ लास्ट दामी लाग्यो हो।
हजुर।
प्लस त्यो यस्तो पनि हुँदो रहेछ कि दाइ, जस्तै मलाई राम्रो लागेको चिजहरू चाहिँ अरू कसैलाई चाहिँ नराम्रो लाग्दिँदो रहेछ, अथवा के भने यो मैले बुझ्दै बुझिनँ, I cannot relate to it टाइपको। सो तपाईँ लाइफको कुन फेजमा हुनुहुन्छ, के चिज एक्सपिरियन्स गरिरहनु भएको छ, अनि त्यो चिजहरूले पनि डिक्टेट गर्दो रहेछ कि तपाईँलाई चाहिँ कुन किताब मनपर्छ र कुन मन पर्दैन।
हो हो
अनि त्यो पर्टिकुलर टेस्टले चाहिँ तपाईँको इन्टायर अरू त्यो किताब पढ्ने जर्नी छ नि, त्यो एउटा फेजले चाहिँ हानिदिँदो रहेछ कि, डिरेक्ट गरिदिँदो रहेछ कि।
हो, सेभ गरिदिन्छ। हो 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 हो।
अब मैले त्यतिखेर त्यो म्याल्कम ग्ल्याडवेलको नन फिक्सन आउटलायर नपढाए भए म नन फिक्सन त चान्सै छैन पढ्ने, म त फिक्सनतिरै ए के हो टाइपको।
हो हो हो।
प्लस एउटा कस्तो इन्ट्रेस्टिङ चिज भनेको थिएँ कि यो अलिकति क्लासिकल फिक्सनहरू पनि पढ्नुपर्छ, यो नन फिक्सन मात्र पढेर हुँदैन भनेर एकजनाले भनेको थियो। अनि किन भन्दाखेरि कस्तो राम्रो आइडिया दिएको थियो कि क्लासिकल फिक्सनहरू कुन टाइममा लेखा हो भन्दाखेरि जतिखेर बोल्न पाइँदैन थियो कि, त्यो टाइममा बोल्न नपाउँदाखेरि चाहिँ फिक्सनको थ्रु राइटरले त्यो चिजहरू एक्सप्रेस गरिरहेको हुन्छ आफ्नो।
ओके।
अनि त्यो चिज कस्तो पावरफुल हुन्थ्यो होला हेर न, अन्डरटोनमा बोल्नु परिरहेछ, शब्द छुट्टै छ तर भाव छुट्टै छ।
हो,
सो त्यो क्लासिकल चिजहरू चाहिँ अलिकति क्लासिकल पोलिटिकल चिजहरू चाहिँ पढ्नुपर्छ, फिक्सनल चिजहरू भन्ने भनेको।
छुट्टै छ। सेन्सरसिपलाई स्किप गरेर अनि त्यो कुराहरू देखाइदिने के है।
क्रेजी होइन र, कस्तो पावरफुल कुरा।
इरानियन मुभीहरू जस्तै होला क्या होइन, इरानियन मुभीहरू जस्तै हुन्छ नि, एकदम कट्टर सेन्सरसिप हुन्छ भन्छ, तर कस्तो कस्तो ब्युटिफुल मुभीहरू आउँछ।
अँ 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 ठ्याक्कै हो हो
इरानियन मुभी भनेपछि छुट्टै जनर नै भयो नि इरानियन मुभी भनेपछि होइन।
हो नि।
अलिकति रमाइलोतिर पनि अलिकति सट्ट खानेकुराहरू, फुडमा चाहिँ हजुरको इन्ट्रेस्ट कस्तो छ?
हुन्छ हुन्छ, मजाले। अँ
फुड इन्ट्रेस्टहरू चाहिँ कम्फर्ट फुडहरू कि एक्सपेरिमेन्ट फुडहरू कि फास्ट फुडहरू कि कस्तो खालको फुडमा हजुर बढी?
मेरो ए ए फुडमा चाहिँ मलाई नोभल्टी मन पर्दैन दाजु, म एकदम बेसिक टाइपको ऊ हो। अनि जस्तै त्यो मेन्युभरि त्यो एक्सपेरिमेन्टल चिजहरू यो के के टाइपको चान्सै छैन मैले अर्डर गर्ने, त्यस्तो त्यस्तो खालको त्यति मन पर्दैन।
छैन छैन छैन।
अनि त्यही भएर युजुअल चिजहरू नै भइरहेको हुन्छ, मोमो चाउमिन पिज्जा टाइपको चिजहरू, बिरयानी टाइपको चिजहरू खान गयो भने त्यस्तो एक्सपेरिमेन्ट चाहिँ मेरोमा छैन।
ओके।
तर बुढीसँग म गएँ भने चाहिँ उसले चाहिँ कहिलेकाहीँ ट्राई गरिदिरहेको हुन्छ, ल यो एउटा नयाँ चिज खाइदिउँ न त कस्तो रहेछ भनेर।
ओके।
मलाई चाहिँ खानेकुरामा चाहिँ त्यस्तो नयाँ चिजहरू मन लाग्दैन। तपाईँ के छ
म पनि एकदम नर्मल नै, जस घरको खाना टाइप्सको क्या अब होइन।
है?
मलाई चाहिँ कस्तो पकाउन पनि रमाइलो लाग्छ क्या।
ए ओके, ठिक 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 ठिक।
पकाउन पनि मलाई बाहिर खानुभन्दा पनि पकाउँछु बरु ल्याएर एक्सपेरिमेन्टै गर्ने हो भने बरु किचनमै गर्छु अलिकति होइन, एक दुईवटा नयाँ कम्बिनेसन ट्राई गर्छु, च्यालेन्ज गर्छु आफूलाई होइन भन्ने हुन्छ।
Nice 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 nice. अँ
घरको खाना खान्छु। अनि अब बाहिर बाहिर खाँदाखेरि चाहिँ म कि त अब फाइन डाइनै होइन, कुनै ओकेजनमा फाइन डाइन गयो भने भयो, नत्र चाहिँ म एकदम जाने भनेको चाहिँ भट्टीहरू क्या। मलाई खाजा खानु मन लाग्यो भने अरू क्याफे स्याफे भन्दा पनि भट्टीमा क्या, त्यो भट्टीको भुटनहरू, चाउमिनहरू होइन, भट्टीको खाजा लास्टै।
Nice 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 nice. अँ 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 प्लस त्यो साइडको गफहरू नि दामी हुन्छ नि भट्टीको त, साइडको गफ रमाइलो हो कि भट्टीको त।
हो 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 नि, त्यो हो नि त time pass plus लेसन्सहरू होइन।
True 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 true. अँ
मैले अघि हजुरलाई भनेको थिएँ नि, त्यो एकजना फुच्चीले कस्तो त्यस्तो पनि मैले क्याब भट्टीमै सुनेको क्या।
अँ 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 भट्टीमै सुन्नुभएको? ठिक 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 ठिक।
अब सानो बच्चालाई भट्टी कहाँबाट आयो, त्यो डिफ्रेन्ट स्टोरी छ फेरि।
अँ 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 ठिक ठिक ठिक। अब त नेपाल जस्तो देशहरूमा त अब त्यो त के हो, यो हामी एलिट मात्र भए हो कि त्यो छ अब त्यो।
हो हो। अनि के अरे कुनै त्यस्तो कम्बिनेसनहरू फुडको, जस्तै यो दाल यो तरकारी या त्यस्तो कुराहरू, त्यस्तो कुराहरू।
ए अँ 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 छ छ छ छ छ। मलाई चाहिँ एउटा बेस्ट कम्बो चाहिँ के हो भन्दा गुन्द्रुक, भटमास, आलु अनि गोलभेडा नि हुनु पऱ्यो, तर त्यो प्यात्त परेको गोलभेडा हुनु भएन, त्यो राम्ररी फाइन कटवाला गोलभेडा हुनु पऱ्यो, त्यो अमिलो हुनु पऱ्यो होइन, मजाले झोल टन्नै पानी ट्याल्लै, त्यसपछि भात फर्र, त्यो टाँस्या हुनु फर्र, घिउ एक चम्चा, अनि त्यसमाथि सल्ल त्यो म 3 टाइम खाइदिन सक्छु टाइपको।
ओके, टाँसे होइन फर्र। हो।
अँ गुन्द्रुक भटमास आलु भयो भने मलाई केही चाहिँदैन टाइपको।
है त्यस्तो।
मलाई मासुहरू भन्दा नि त्यो सुप्रिम हो कि गुन्द्रुक चाहिँ।
गुन्द्रुकको अचारलाई के भन्न चाहनुहुन्छ तपाईँ? मिडल फिङ्गर त देखाउन चाहँदैन होला।
होइन, त्यस्तो त होइन, मिठै हुन्छ, तर अप्टिमल युटिलाइजेसन चाहिँ मैले भने तरिका हो कि।
अँ, गुन्द्रुकको जस झोलको लागि नै हो गुन्द्रुक चाहिँ होइन, केही गर्नु पर्दैन।
झोल हो क्या त्यो, सिधै सिधै केही चाहिँदैन, केही चाहिँदैन, आलु ट्याक्क मिच्यो, त्यो भटमास मिठो हुन्छ। अहिले अब भइसक्यो।
है, आइसक्यो, मेरो पनि मुखमा चाहिँ पानी चाहिँ आयो।
मेरो कम्बो त्यो एउटा हो। अरू अरू पनि छ मेरो कम्बो, पख्नु ल। त्यो दाल बाक्लो मनपर्छ मलाई, कोही कोहीलाई चाहिँ एकदम पातलो मन पर्दो रहेछ। मलाई चाहिँ बाक्लो त्यो कालो दाल मनपर्छ भातमा। अनि त्यसपछि अनि आलु फ्राई पुग्यो।
आलु फ्राई, आलुको भुजिया, आलुको भुजिया।
त्यति भयो भने त्यो पनि तिन टाइम टाइपको खाइदिन सक्छु, त्यही नै हो।
भेजिटेरियन त हजुर होइन है?
होइन, म मनपर्छ मलाई मासु, मासु पनि मनपर्छ, तर टप टू चाहिँ त्यो हो।
ए मासु।
म
अनि जस बाहिर कहिलेकाहीँ खानु कुनै प्लेस बाहिर गेट किप गरेर राखेको ठाउँहरू कुनै सेयर गर्न
ए गेट किप गरेर राखेको ठाउँ, त्यस्तो गेट किप गरेर ठाउँ त छैन है, एकदम अभियसै ठाउँ हो।
यहाँ चाहिँ अब गेट खोलिदिनु त्यही पनि जस कुनै मनपर्ने।
अब त्यो मलाई डेलिसियसको मोमो मनपर्छ, यो जमलको क्रेजी मनपर्छ, हामी बुढाबुढी दुवैजनालाई मनपर्छ।
ओके।
त्यसपछि अहिले मेरो रिसेन्ट फेभरेट चाहिँ म गइरहेको हुन्छु, म एक्लै धरी गइदिरहेको हुन्छु त्यो ठाउँमा चाहिँ, बिरयानी बिस्ट्रो भन्ने छ, के अरे यता के अरे गोङ्गबुमा, मेरो घर नजिकै छ, त्यही भएर म त्यहाँ जान्छु।
कुन? ए ओके। अँ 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 अँ
उनीहरूको चाहिँ के छ भन्दाखेरि त्यो उधुमै मिठो पनि होइन, उधुमै मिठो पनि होइन, तर It's good अनि it's consistent कि I know what I'm getting, taste के पाइरहेको छु भन्ने चिजको एकदम ठिक छ।
अँ होइन।
Every time I go same taste हुन्छ, 19-20को फरक हुन्छ कहिलेकाहीँ, अग्रिड। सो मलाई मन परेको चाहिँ के भन्दाखेरि त्यो यही चिज मन परेको हो कि कन्सिस्टेन्सी दिइरहेको छ बिचरा, कति धेरै भेरिएबल्सहरू कन्ट्रोल गरेर एउटा फिक्स चिज दिइरहेछ एभ्री टाइम म जाँदाखेरि, त्यो लास्ट खतरा कुरा हो।
कन्सिस्टेन्सी।
अनि मलाई एकदम मनपर्छ त्यो चाहिँ।
ओके, बिरयानीको कुरा मलाई पनि एउटा बिरयानीको चाहिँ रिकमेन्ड गर्नु होला। त्यो जामा मस्जिददेखि छेउमा त्यो पुलको मुनि बिरयानीहरू, ओ यस्तो डेलिसियस छ त्यहाँको बिरयानी।
ए ओके ओके ओके, ल ल ल, ठिक छ, ल ठिक छ।
ओ पुलकै मुनि ठ्याक्क जामा मस्जिदको छेउको त्यो आकाशे पुलको मुनि तिन चारवटा छ सँगै होइन, यस्तो डेलिसियस छ।
कतापट्टि भन्नु त, पुलकै मुनि ठ्याक्कै? ओके। अँ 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 अँ।
अनि अस्ति उत्सव दाइले पनि भन्नुहुन्थ्यो क्या, कहीँ खाना जाँदा चाहिँ फ्यामिली रन बिजनेसहरूमा जानुहुन्छ अरे क्या उहाँ चाहिँ, बुढाबुढी नै त्यहाँ भयो त्यस्तोमा।
Nice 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 nice.
अनि त्यो बिरयानी पनि जस्ट फ्यामिली रन टाइप्सकै छ क्या, अब उसको हजुरबुवा होइन, छोराहरू नातिहरू टाइप्सकै होइन।
अँ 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 अँ।
अनि कहिलेकाहीँ बोनस पनि पाइन्छ त्यहाँ फेरि।
ए ओके।
म एकचोटि जाँदाखेरि बिरयानी खाएँ, अर्डर गरेँ, अनि त्यहाँ उनीहरूको एउटा क्लासिकल त्यो डिस बनाएको रहेछ, खिर्मी भन्ने होइन, खिर जस्तै हुँदो रहेछ तर अलिकति त्यो कन्सिस्टेन्सी चाहिँ थाहा नपाउने होइन, दुध नै बाक्लो भएको जस्तो।
अँ
अनि त्यो चाहिँ जस छेउमा राखिरहेको रहेछ, के हो भनेर मैले सोधेँ होइन, ए लिनु न लिनु, त्यस्तो bonus पाएपछि त नि होइन, त्यो ठाउँ चाहिँ बिरयानी चाहिँ त्यो ठाउँको मलाई एकदमै मन पर्यो।
अँ अँ। ए nice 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 nice, सही सही सही, ठिक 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 ठिक।
स्कुलमा चाहिँ टिफिनहरू कस्तो नर्मल चाउचाउ बिस्कुट, चाउचाउ बिस्कुट क्यान्टिन थियो कि कलेजमा?
स्कुलमा टिफिन त्यस्तै चाउचाउ बिस्कुट, कहिलेकाहीँ पैसा। क्यान्टिन पनि थियो, क्यान्टिन पनि थियो।
स्कुलमा क्यान्टिन पनि थियो, क्यान्टिनको चाहिँ ओ गोल्डन एज,
5 रुपियाँको दुईवटा समोसा आउँथ्यो, 5 रुपियाँको दुईवटा समोसा, 10 रुपियाँमा, 10 रुपियाँ होइन, वाल स्याल टाइपको थियो।
पेटभरि।
पेटभरि। अनि जेनरल सबैजनाले खाने भने चाहिँ त्यही चाउमिन 5 रुपियाँको, समोसा 5 रुपियाँको, 5 रुपियाँको दुईवटा समोसा दिन्थ्यो। त्यसपछि इन्फ्लेसन भयो, त्यसपछि 5को एउटा आउनु थाल्यो, त्यसपछि 10 भर्नु थाल्यो समोसालाई, ठ्याक्क डबल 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 हुन थाल्यो, त्यो साइज घट्नु थाल्यो।
पैसा पनि बढ्न थाल्यो, साइज पनि घट्न थाल्यो, दुईतिरबाटै एट्याक होइन, डबल एट्याक भयो।
अँ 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 क्रेजी।
ल अब हामी लास्टमा अलिकति एउटा अलिकति हजुरको त्यो लेगेसी भएर पनि एउटा कुरा चाहिँ यो अहिले चर्चा चलिरहेको, मैले चाहिँ हजुरको त्यो लेगेसी भएर पनि यो लिगलाइज नेपालमा चाहिँ हजुरको के छ यो यसमा चाहिँ अहिले हजुरको ओपिनियन या हजुरले के सोच्नुहुन्छ, लिगलाइज ठिकै हो कि रेगुलेट?
अँ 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 अँ। ओके, रेगुलेट रेगुलेट रेगुलेट, तर यस्तो स्ट्रङली रेगुलेट, तर यस्तो स्ट्रङली रेगुलेट, कोही फस्न भएन कि त्यसमा।
ओके, तर जस यसलाई युटिलाइज गर्नु पर्यो।
त्यसको अन्डर एज मान्छेहरूको त एक्सेसमै हुन भएन कि त्यो त्यो मेबी हुनसक्ला, तर लिगलाइज भन्दा नि यस हामी अलिकति प्रिपेयर्ड छैनौँ कि भन्ने पनि कुरा हो।
हो हो हो। अँ। अहिले टाइम अलिकति नेपालको छैनौँ कि है, त्यही त।
जस्तै अब मैले पास्टमा गरे हुन सक्छु एडभोकेट होइन, तर मैले मेरो बिलिफलाई अपडेट पनि गर्न पाउँछु नि त।
अँ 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 हो एकदमै।
अनि अहिले अपडेट गर्दाखेरि चाहिँ मेबी हामी अहिले चाहिँ रेडी छैनौँ कि यो कुरालाई। किन भन्दा हाम्रो उता चितवन साइड तराई बेल्टतिर मोस्टली ड्रग अब्युजको प्रब्लमहरू लास्टै धेरै बढाएको छ होइन।
उम्, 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 हो हो हो। उम्, उम्,
अनि अब यो कुरा भन्दै गर्दाखेरि फेरि गाँजालाई नि तैँले ड्रग भनिस् टाइपको चिजहरू नै आउन सक्ला, तर कस्तो कस्तो हो भन्दा सजिलो छ कि त्यो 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 हाईलाई चेज गरिराख्न सजिलो छ होइन, अडिक्टेड हुन पनि सजिलो छ।
उम्, उम्, अँ, सजिलो छ, सजिलो छ।
यो चेजिङ That high नि होइन र, त्यो त्यो एक्सपिरियन्स चेज गर्न खोजिरहेको हो।
ओके। उम्, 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 हो।
कोही अडिक्टेड होला कोही नहोला, तर अलिकति हामी ट्रिकी सामानसँग डिल गरिरहेछौँ।
उम्,
सो हामी अलि रेडी छैनौँ कि सोसाइटी वाइज पनि।
अँ, अँ, हो हो हो।
हाम्रो ओपन बोर्डर्स छ, ओपन बोर्डर्सबाट नै ड्रगहरू ट्राफिक भएर नेपाल छिरिरहेछ होइन।
उम्, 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 उम्,
हाम्रो युथ अब त्यहाँ फसिरहेछन् त्यो कुरामा, त्यो चिजै कन्ट्रोल गर्नुपर्ने छ।
उम्, अँ, एकदमै केयरफुल हुनुपर्छ यो मामला।
अँ अँ
रिसोर्स होइन, रिसोर्स कस्तो भएको छ भने रिसोर्स राम्रो पनि हो, फेरि रिसोर्सले अफ्रिकन देशहरूमा रिसोर्स हाई छ नि त, त्यही भएर पनि त्यहाँ कस्तो अब टेररिस्टहरू होइन, त्यो बाहिर देशको इन्फ्लुएन्सहरू होइन, त्यो रिसोर्सले पनि डुबाउँदो पनि रहेछ क्या।
हो नि, हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, रिसोर्स कर्सै भन्छ नि यसलाई त। हो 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 हो, सबै त्यही हो नि, हो नि।
रिसोर्स कर्स है, त्यही त। त्यो अफ्रिकन देशहरूलाई कस्तो रिसोर्सफुल देशहरू थियो, त्यहाँको माटोदेखि लिएर त्यहाँको मिनरल्स खनिजहरू होइन, त्यहाँको प्लान्ट्सहरू, त्यो त एकदमै रिसोर्सफुल ठाउँ हो नि त।
अँ अँ
तर जति रिसोर्सफुल ठाउँ भयो त्यति कर्स पनि उसले चाहिँ भोग्नुपर्छ होइन।
एकदम एकदम एकदम
त्यो नेपालको कन्टेक्स्टमा पनि त्यो
लागु हुन्छ हुन्छ होला, तर हामीसँग त्यो हामीले कम्पेयर गरे टाइपको चाहिँ जस्तै रिसोर्स चाहिँ प्रब्लली छैन कि, जस्तै भेनेजुएलामा ओइलको खानी नै खानी, तर सबै चिज ओइलमा मात्रै इन्भेस्ट भएर अरू केहीमा पनि इन्भेस्ट नभएको कारणले गर्दाखेरि कोल्याप्स भयो होइन।
त्यही त। हजुर, अँ, हो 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 हो।
अनि अफ्रिकन कन्ट्रिजमा पनि सिमिलर स्टोरिजहरू छ, तर हाम्रो चाहिँ एउटा स्पेसिफिक त्यो जहाँ चाहिँ सबै चिज हाल्न मिल्ने खालको छैन, त्यो कारणले गर्दाखेरि रिसोर्स कर्स चाहिँ अलिकति नहोला कि।
उम्,
बट कमिङ ब्याक टु यो लिगलाइजवाला चिज चाहिँ मेबी लिगलाइजेसन अहिले प्रायोरिटी होइन होला, मेबी अहिले चाहिँ त्यो बिगर ड्रग प्रब्लमसँग चाहिँ डिल गर्नुपर्छ होला यो लिगलाइज गर्ने भन्दा पनि।
उम्, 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 होइन। उम्, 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 उम्,
मेबी लिगलाइजेसन कतिखेर कुरा आउला भन्दा टुरिस्टहरू मजाले आउन थालेका छन् होइन, अब सबै चिजहरू भइसक्यो, तर what's that one marginal thing जसले चाहिँ बिगर युटिलिटी दिन सक्छ भन्दाखेरि चाहिँ यो एउटा चिज हुनसक्छ होला।
उम्, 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 नज जस्तै।
र त्यतिखेरसम्म हाम्रो सोसाइटी एक्ज्याक्टली त्यतिखेरसम्म हाम्रो सोसाइटी पनि मेबी रेडी हुनसक्छ कि।
अँ, अँ,
यो रेगुलेट चाहिँ गर्नुपर्ने चिज हो, तर अहिले त्यो प्रायोरिटी होइन, अहिले हाम्रो प्रायोरिटी अरू नै छ, त्यही जस्तो लाग्यो मलाई चाहिँ।
अहिले कन्टेक्स्टमा चाहिँ होइन प्रायोरिटी होइन। हस् हस्, ल। Thank you so much, thank you, thank you, thank you है, thank you.
Hope I didn't offend anyone with my
ल, आजको एपिसोड हामी यहीँ एन्ड गर्न चाहन्छौँ। यति राम्रो एन्डिङ पोइन्ट पनि, ल्यान्डिङ पनि सेफ ल्यान्ड भयो जस्तो लाग्छ हामीलाई।
hopefully.
Thank you so much. यस्तो मजा आयो मलाई त थुप्रै। म त आज गएर एउटा किताब चाहिँ म समात्छु क्या, यसकै लागि खासमा मैले यो गरेको पनि हो यसरी होइन।
हुन्छ हुन्छ दाइ, हुन्छ। नाइस नाइस,
अलिकति मेरो रिडिङ हेबिट पनि हुन्छ, प्लस अडियन्सलाई पनि त्यस्तो फिल भइरहेको होला कि भनेर चाहिँ मैले गरेको।
ठिक ठिक ठिक।
Thank you so much for accepting my invitation.
Thank you so much दाइ, thank you so much for inviting me होइन। मलाई पनि पर्सनली खुसी लागेको चिजहरू चाहिँ के भन्दाखेरि सबैजना कमेडियन्सहरूले आफ्नो आफ्नो केही न केही गरिरहेछन्। It's time for that comedy to come back again. कोभिडबाट अलिकति डाउन गएको थियो, म पनि कमेडीसँग अब डिरेक्टली नभए नि अब हल्का फुल्का तरिकाले केही न केही तरिकाले होइन लिङ्क छु।
हजुर, हो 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 नि, किन हो हो नि।
धेरै थट प्रोसेसेसहरू मेरो कमेडीले नै।
अनि स्टार्ट त स्ट्यान्डअपबाटै गर्नुभएको नि हजुरले
हाम्रो इन्फ्लुएन्सहरू एउटै हो, हामी एआइबी हेरेर हुर्क्या हो, टिभीएफ हेरेर हुर्क्या हो, हाम्रो इन्फ्लुएन्सेसहरू एउटै हो।
होइन त? हजुर, हो हो हो।
हामीले सोच्ने यताउता चिजहरू पनि धेरै इन्फ्लुएन्सहरू त्यहाँबाट आइरहेको हुन्छ।
अँ अँ
अनि त्यही भएर म केही न केही तरिकाले जोडिएको छु कमेडीसँग। विशालले आफ्नै क्लास अफ टङ्स गरिरहेछ होइन।
हो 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 अँ।
अब अलिकति विशालको सो भनेपछि मलाई जान चाहिँ डर लागिरहेको छ, मलाई विशालले बोलाउनु चाहिँ बोलाएको थियो, तर मलाई I'm more comfortable यस्तो खालको कुराहरूमा अहिले चाहिँ एट this point.
ठिक छ। ए ओके, ठिक छ।
अपूर्वले गरिरहेछ होइन, राम्रो चिजहरू भइरहेछ, तपाईँले गरिरहनु भएको छ, खुसी लागिरहेछ मलाई चाहिँ, सबै ठाउँबाट आफ्नो आफ्नो साइडबाट भइरहेछ भनेर।
अँ, हुन्छ हुन्छ। हामीले चाहिँ सायद पार्ट टूको लागि पनि ठाउँ राखेको छौँ होला अलिकति नियर फ्युचरमा।
अँ अँ ए
अझै थुप्रै रेकमेन्डेसनहरू हजुरभित्र छ जस्तो मलाई लागिरहेछ। नियर फ्युचरमा हामी पार्ट टू पनि देख्न सक्छौँ।
मजाले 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 पक्का।
म टिकाराम मात्रै, तपाईँ मेरो सौरभ पनि हुन सक्नुहुन्छ।
ओ।